नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस श्रृङ्खलामा तपाईहरूको लागि भनेर केही राम्रा कथाहरू लिएर आएको छु मैले, जसलाई लेखेर पठाउनु भएको छ लेखक विपिन खनालजीले वाचनको निमित्त। र कथा छोटा मिठा र धेरै रहेका छन्। तपाईहरूलाई सम्पूर्ण कथा म सुनाउने छु र कथाको लागि विपिन खनालजीलाई विशेष धन्यवाद व्यक्त गर्दै उहाँको पहिलो कथा सुनाउनेछु। कथाको शीर्षक रहेको छ फेस्बुक लभ। सधैँ झैँ विपिन एक साँझ अफिसबाट फर्केपछि फेसबुक चलाउँदै फेसबुक स्क्रोल गरिरहेको थियो। दिनभरिको व्यस्ततापछि सामाजिक सञ्जालमा थोरै समय बिताउन उसको दैनिकी बनेको थियो। अचानक उसले नोटिफिकेसनमा एउटा फ्रेन्ड रिक्वेस्ट देख्यो, समीक्षा श्रेष्ठ नामकी युवतीको। उसको प्रोफाइल फोटो एक नजरमै मन लोभ्याउने खालको थियो। सेतो कुर्ता लगाएकी, हल्का मुस्कानसहित क्यामेरातर्फ हेरेकी, आँखामा गहिराई थियो, मानौ तिनले भित्रैदेखि केही बताउन खोजिरहेकी थिइन्। पहिले त विपिनले स्वीकार गर्ने कि नगर्ने भनेर केही बेर सोच्यो। ऊ सामाजिक सञ्जालमा धेरै अपरिचितसँग जोडिन चाहँदैनथ्यो। सामान्यतः कोही नयाँ व्यक्तिसँग अनलाइनमा मित्रता गर्नु उसको लागि सहज कुरा थिएन, तर किन हो किन समीक्षाको प्रोफाइल हेर्दै जाँदा उसलाई चासो लाग्न थाल्यो। समीक्षा पोखराबाट थिए, मेडिकल अध्ययन गरिरहेकी रहेछ। उसको टाइमलाइनमा केही स्वास्थ्य सम्बन्धी पोस्टहरू, आफ्नै केही कविताहरू अनि पोखराको सुन्दर दृश्यहरूसँग खिचिएका तस्बिरहरू थिए। विपिन आफै पनि साहित्य प्रेमी थियो। समीक्षा कविता लेख्ने भन्ने थाहा पाएपछि उसलाई झन रोचक लाग्यो। मनले एकचोटि च्याट गरौँ भन्न थाल्यो। धेरै सोचेर उसले अन्तत रिक्वेस्ट स्वीकार गर्यो। केही मिनेटमै च्याट बक्समा एउटा सन्देश आयो, हेलो, सन्चै हुनुहुन्छ? विपिन केही बेर टाइप गर्ने कि नगर्ने भनेर अल्मलियो। यति छिट्टै कसैले सन्देश पठाउने बानी हुँदैन, त्यसैले ऊ हल्का आश्चर्यचकित भएको थियो। तर ऊ पनि उत्तर दिन आलटाल गर्ने खालको थिएन। उसले सहज रूपमा जवाफ लेख्यो, हेलो, म ठिक छु, अनि तपाईँ? त्यसपछि समीक्षाले लेखी, म पनि राम्रो छु, तपाईँलाई कविताहरू धेरै मनपर्छ जस्तो छ है। विपिनले मनमा नै सोच्यो, अचम्म छ, मलाई कविताहरू मनपर्छ भन्ने उसलाई कसरी थाहा भयो? अनि उसले लेख्यो, हो, मलाई लेख्न र पढ्न दुवै मनपर्छ, तपाईँलाई कसरी थाहा भयो? समीक्षा केही बेर अनलाइनमै रहिन्, तर तुरुन्तै रिप्लाई गरिनन्। विपिनलाई अलिक कौतूहलता लाग्यो। केही क्षणपछि समीक्षाले हास्यसहित जवाफ दिइन्, तपाईँको प्रोफाइलमा हेरेको त तपाईँले लेखेका स्ट्याटसहरू कविता जस्ता लागे, त्यसैले अनुमान गरेँ कि। विपिन हल्का मुस्कुरायो। फेसबुकमा कोही त्यति ध्यान दिएर प्रोफाइल हेर्छ भन्ने सोच्दैनथ्यो विपिन। समीक्षाले चाहिँ पहिले ऊबारे बुझ्ने प्रयास गरेकी रहेछ। त्यसपछि उनीहरूको कुराकानी लम्बिँदै गयो। समीक्षा निकै खुलस्त स्वभावकी थिए। ऊ सजिलै अरूसँग कुरा गर्न सक्थे, खुल्ला दिलकी थिए। विपिन भने अलि गम्भीर स्वभावको थियो, धेरै बोल्ने बानी थिएन। तर समीक्षासँग कुराकानी गर्दा उसले आफू सहज महसुस गरिरहेको थियो। उनीहरूको च्याट सीमित विषयमा सीमित रहेन। समीक्षा मेडिकल अध्ययनबारे कुरा गर्थे, विपिन आफ्नो अफिसको काम र लेखनबारे बताउँथ्यो। केही मिनटको कुराकानी घन्टौँसम्म लम्बियो। समीक्षा कस्तो सोच राख्छे, ऊ कस्तो जीवन जिउन चाहन्छे भन्ने कुरा विपिनलाई थाहा हुँदै गयो। उसले महसुस गर्यो कि समीक्षाहरूभन्दा फरक छे। ऊ पढाइ मात्र होइन, साहित्यमा पनि उत्तिकै रुचि राख्छे। समीक्षाले पनि विपिनलाई निकै नै फरक स्वभावको केटा ठानिसकेकी थिए। त्यो रात उनीहरू अन्तिमसम्म कुरा गर्दै रहे। समीक्षाले एक ठाउँमा लेखी, तपाईँसँग कुरा गर्दा अचम्मको शान्ति महसुस हुन्छ। विपिन केही बेर मौन रह्यो। उसले कहिले कल्पना गरेको थिएन कि फेसबुकमा एउटा अन्जान व्यक्तिसँग यति गहिरो संवाद हुन सक्छ। उसले मुस्कुराउँदै उत्तर दियो, सायद केही सम्बन्धहरू अनायासै गहिरिन्छन्। त्यो रात उनीहरू अन्तिमसम्म कुरा गर्दै रहे। निन्द्रा दुवैको हराइसकेको थियो। यो साधारण फेसबुक च्याट मात्र थिएन, यो थियो पहिलो प्रेमको सङ्केत, पहिलो प्रेमको सुरुवात। विपिन र समीक्षाको कुराकानी अब फेसबुकको मेसेन्जरमा सीमित रहेन। सुरुमा सामान्य हेलो हाईबाट सुरु भएको यो सम्बन्ध दिन प्रतिदिन गहिरिँदै गयो। पहिले एक दुई दिनमा मात्र बोल्ने उनीहरू अब बिहान उठ्ने बित्तिकै एकअर्कालाई सन्देश पठाउन थालेका थिए। दिनभरि व्यस्त भए पनि कतै न कतै उनीहरूले सन्देश पठाउन भ्याइहाल्थे। समीक्षाको दिन अस्पतालमा बिरामीहरूको हेरचाह गर्दै बित्थ्यो। बीचबीचमा ऊ विपिनलाई सानो बिजी छु, पछि कुरा गरौँ भन्दै सन्देश पठाउँथे। विपिन अफिसको काममा व्यस्त रहन्थ्यो, तर पनि ऊ समीक्षासँग दिनभर नबोलेको दिन उसलाई केही अपुरो चाहिँ लाग्न थालेको थियो। समीक्षा अध्ययनशील मात्र नभएर हँसिलो स्वभावकी पनि थिए। उसले विपिनलाई मजा गर्न सिकाए। विपिन अलि गम्भीर स्वभावको थियो, तर समीक्षाले उसलाई हल्का फुल्का ठट्टा गर्न, जीवनलाई सजिलो रूपमा लिन सिकाइरहेकी थिए। उनीहरू फोनमा बोल्न थाले। कहिलेकाहीँ रातभरि कुरा गर्थे। कहिलेकाहीँ समीक्षा आफ्नो भविष्यमा देखेका सपनाबारे सुनाउँथे।
उनी राम्रो डाक्टर बन्न चाहन्थिन्, आफ्नो सानो क्लिनिक खोल्न चाहन्थिन्। विपिनले पनि आफ्नो लेखक बन्ने चाहनाबारे बताउँथ्यो। एक दिन उनीहरूको कुराकानी गहिरो भावनात्मक मोडमा पुग्यो। समीक्षाले भनिन्, तिमीलाई कस्तो मान्छे मनपर्छ? विपिन केही बेर मौन रह्यो। उसले सोच्यो, के समीक्षा यो प्रश्न सामान्य जिज्ञासाले सोधिरहेकी थिइन् कि उसले मेरो उत्तरबाट केही सङ्केत खोजिरहेकी थिइन्? उसले भित्रभित्र समीक्षा मन पराइसकेको थियो, तर सोझै भन्न भने सकिरहेको थिएन। उसले अन्तत जवाफ दियो, जो मेरो शब्दहरू बुझ्छ, जो मेरो मौनतालाई पनि महसुस गर्छ। केही बेरको मौनतापछि समीक्षाले लेखिन्, त्यसको मतलब तिमीलाई म मनपर्छु होइन? विपिन छक्क पर्यो। समीक्षाले खुलेरै सोधेकी थिए। ऊ केही बेर टाइप गर्न खोज्थ्यो, तर के लेख्ने भनेर सोच्न सकेन। समीक्षाले पुनः लेखी, साँचो कुरा त के हो भने म तिमीलाई विशेष रूपमा मन पराउन थालेको छु, तर थाहा छैन यो प्रेम हो कि होइन। विपिनको मुटु धड्कियो। समीक्षा नै उसले चाहेको व्यक्ति थिए, तर ऊ केही गम्भीर थियो। उसले अनलाइन प्रेम कति वास्तविक हुन्छ भन्ने प्रश्न आफैलाई सोधिरहेको थियो। त्यसपछि केही समय उनीहरू बीचको सम्बन्ध अझ गहिरियो। उनीहरू प्रेमी प्रेमिका बनेका भने थिएनन्, तर उनीहरूको सम्बन्ध मित्रताभन्दा धेरै पर गइसकेको थियो। विपिन समीक्षाका लागि एउटा विश्वासिलो साथी बनेको थियो, जसलाई ऊ आफ्नो मनका सबै कुरा सुनाउँथे। समीक्षाले विपिनका लागि आफ्नो स्नेह प्रकट गर्न थाली, कहिले सुन्दर शब्दहरूको साथ लिएर त कहिले फेसबुक इमोजीको साथ लिएर। एक दिन समीक्षाले विपिनलाई एउटा लामो सन्देश पठाई। कहिलेकाहीँ लाग्छ हामी एकअर्कासँग कहिल्यै नबोलेका भए कस्तो हुन्थ्यो। हाम्रो भेट मात्र संयोग थियो होइन, तर अब तिमी बिना दिन बिताउन गाह्रो हुन्छ। प्रेम भनेको के हो म अझै निश्चित छैन, तर तिमी मेरो जीवनमा अहिलेसम्म भेटेको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हौ। त्यो सन्देश पढेपछि विपिनले लामो समयसम्म केही लेख्न सकेन। उसले महसुस गर्यो कि समीक्षाको जीवनमा ऊ अब केवल एउटा फेसबुक साथी मात्र रहेन, ऊ समीक्षाको हृदयको एक महत्त्वपूर्ण भाग बनिसकेको थियो। यस्तै संयोगहरूबीच उनीहरूको सम्बन्ध प्रेममा परिणत हुँदै गयो। समीक्षाले खुलेर विपिनलाई मन पराउने सङ्केत दिन थाली, तर विपिन अलि लजालु स्वभावको भएकाले प्रत्यक्ष रूपमा केही भन्दैनथ्यो, तर ऊ पनि समीक्षालाई मन पराउँथ्यो। उसले अब यो कुरा आफैले स्वीकार्न थालिसकेको थियो। तर एक दिन समीक्षाले एक अप्रत्याशित प्रश्न गरिन्, यदि कुनै दिन हामी एकअर्काबाट टाढा हुनु पर्यो भने तिमी मलाई कतिको सम्झन्छौ? विपिन यो प्रश्न सुनेर अल्मलियो। किन समीक्षा यस्तो कुरा गरिरहेकी थिए? उसले सधैँ समीक्षालाई आफ्नो नजिक महसुस गरिसकेको थियो। उसलाई टाढा जानुपर्ने कुनै कारण नै देखिएको थिएन। किन यस्तो प्रश्न विपिनले सोध्यो? समीक्षा केही बेर मौन रहिन् अनि लेखिन्, थाहा छैन, जीवन कहिलेकाहीँ अप्रत्याशित मोडमा जान सक्छ होइन? त्यो दिन पहिलो पटक विपिनलाई समीक्षालाई गुमाउने डर लाग्यो। उसले महसुस गर्यो कि यो सम्बन्ध केवल मित्रताको सीमासम्म रहन सकेन, यो प्रेम बनिसकेको थियो। प्रेम जुन शब्दहरूमा व्यक्त गरिएको थिएन, तर हृदयले महसुस गरिसकेको थियो। 6 महिनाभन्दा बढी समय भइसकेको थियो विपिन र समीक्षाले एकअर्कालाई चिनजान गरेको। उनीहरूको दिनको सुरुवात गुड मर्निङ सन्देशबाट हुन्थ्यो अनि रातभरि कहिलेकाहीँ लामो कुराकानीपछि गुड नाइट भनेपछि सकिन्थ्यो। फेसबुकबाट सुरु भएको यो मित्रता अब फोन कलहरू, भिडियो च्याटहरू हुँदै गहिरो सम्बन्धमा परिणत भइसकेको थियो। उनीहरू एकअर्कालाई देख्दैनथे, तर एकअर्कालाई राम्ररी बुझिसकेका थिए। तर यो सम्बन्ध अझ विशेष बनाउन उनीहरूलाई प्रत्यक्ष भेट्न आवश्यक थियो। समीक्षा पोखरामा मेडिकल अध्ययन गर्दै थिइन्। उनले कहिलेकाहीँ पोखराको सुन्दर दृश्यहरू खिचेर विपिनलाई पठाउँथिन् अनि विपिनले ती तस्बिरहरूमा कविता लेखेर समीक्षालाई पठाउँथ्यो। तर अब तस्बिर र शब्दहरू मात्र पर्याप्त थिएनन्। उनीहरूले वास्तविक जीवनमा एकअर्कालाई भेट्ने इच्छा जाहेर गरेका थिए। एक दिन समीक्षाले खुसी हुँदै विपिनलाई फोन गरिन्, विपिन, म काठमाडौँ आउँदैछु। विपिन छक्क पर्यो, साँच्चै किन? कलेजको काम छ, केही मेडिकल सेमिनारहरू छन्, त्यसैले मलाई एक हप्ता काठमाडौँ बस्नुपर्नेछ। विपिन भित्रभित्रै उत्साहित भयो। समीक्षासँग भेट्न पाउने कल्पना मात्रले नै उसलाई रोमाञ्चित बनाएको थियो। समीक्षा आउने खबर पाउने बित्तिकै विपिनलाई अनौठो किसिमको उत्सुकता र हल्का डरको महसुस भयो। ऊ समीक्षासँग भेट्ने दिनको कल्पना गर्दै आफ्नो पहिरन, बोल्ने तरिका र ठाउँको बारेमा सोच्न थाल्यो। उसले समीक्षासँग पहिलो पटक प्रत्यक्ष भेट्दा कस्तो प्रभाव पार्न सक्ला भनेर आफैसँग प्रश्न गर्यो। ऊ सामान्यतया निकै शान्त र गम्भीर स्वभावको थियो, तर समीक्षासँग कुराकानी गर्दा ऊ खुल्ला महसुस गर्थ्यो। गोदावरी बोटानिकल गार्डनमा दुवै भेट हुने भनेर ठाउँको चयन पनि भयो। समीक्षा प्राकृतिक सौन्दर्य मन पराउने मान्छे थिइन् अनि विपिनलाई पनि हरियाली मन पर्थ्यो।
भेट्ने दिन आयो। काठमाडौँमा हल्का बादल लागेको थियो। वरपरका दृश्य मनोमोहक लागिरहेका थिए। झरी नपरे पनि चिसो हावाले शीतलता प्रदान गरिरहेको थियो। विपिन भेट्ने स्थानमा निर्धारित समयभन्दा अगाडि नै पुग्यो। उसका मनमा अनगिन्ती प्रश्नहरू उब्जिरहेका थिए। समीक्षाले मलाई पहिलो पटक देख्दा कस्तो प्रतिक्रिया जनाउली? हाम्रो पहिलो भेट कस्तो हुनेछ? के उसले मलाई त्यही आत्मीयतासहित स्वीकार्छे जस्तो अनलाइनमा गरिएको छ? करिब 15 मिनटपछि समीक्षाले फोन गरिन्। म पुगेँ, कहाँ छौ? विपिनले वरिपरि हेऱ्यो। अचानक उसको आँखाले समीक्षालाई खोज्न थाल्यो। त्यो क्षण समीक्षालाई पहिलो पटक देख्दा विपिनको मन एकछिनको लागि स्तब्ध भयो। समीक्षा हल्का पहेँलो कुर्ता लगाएर आएकी थिए। काँधमा कालो झोला थियो। उसको अनुहारमा हल्का मुस्कान थियो र उसको आँखा विपिनलाई खोज्दै थियो। ऊ झरी परेपछिको सुनौलो बिहानी जस्तै देखिएकी थिए, स्वच्छ, उज्यालो र शान्त। विपिनलाई एकछिन बोल्न गाह्रो भयो। समीक्षाले हल्का मुस्कान फ्याँक्दै भनिन्, के भयो? फेसबुकमा त निकै कुरा गर्न सक्थ्यौ नि। विपिन लजायो अनि मुस्कुराउँदै भन्यो, रियल लाइफमा शब्दहरू अलि ढिलो आउँछन्। उनीहरू पार्कको बीचतिर लागे। समीक्षाले आफ्नो अनुभव सुनाउँदै थिए। काठमाडौँ आउँदाको यात्रा, यहाँको भिड, मेडिकल सेमिनारको तयारी। विपिन चुपचाप उसको कुरा सुनिरहेको थियो र बेला बेला मुस्कुराइरहेको थियो। केही समयपछि समीक्षा अचानक रोकिन् र भनिन्, तिमी यति गम्भीर किन छौ? तिमीलाई पहिलो पटक देख्दा त म कल्पनाभन्दा अलि फरक देखेँ कि क्या हो? विपिनले हल्का हाँस्दै भन्यो, नै नै, बरु झन् राम्री देखिएकी छौ। समीक्षा झर्किन्, यो त काठमाडौँका केटाहरूले भन्ने जस्तो लाइन भयो। विपिनले खित्का छोड्यो। समीक्षाले उसको कुरा सुन्न नपाउँदै आफ्नो वाक्य गलत भयो भन्ने महसुस गरिन्। उनीहरूले पार्कको छेउको सानो क्याफेमा चिया अर्डर गरे। त्यो साँझ हल्का बादल लागेको थियो अनि बिस्तारै सूर्य अस्ताउँदै थियो। समीक्षाले आफ्नो मोबाइल निकालेर एउटा गीत बजाइन्, म तिमी बिना अधुरो। विपिन मुस्कुरायो, के यो गीत मेरो लागि हो? समीक्षा हाँसी, थाहा छैन, हुन पनि सक्छ। त्यसपछि केही क्षण उनीहरू मौन रहे। त्यो मौनता शब्दभन्दा बलियो थियो। समीक्षाले एकछिनपछि भनिन्, थाहा छ विपिन, तिमीलाई पहिलोपटक देख्दा मलाई अचम्म लाग्यो। म तिमीलाई अलिक गम्भीर स्वभावको, कम बोल्ने सोचेको थिएँ, तर तिमी त निकै मजाका छौ। विपिनले भन्यो, तिमीलाई पहिलो पटक देख्दा लाग्यो कि म सही व्यक्तिसँग छु। यो सम्बन्ध यत्तिकै आएको होइन, यसको कुनै अर्थ छैन। समीक्षाले उसलाई हेरिन्, तिमी मलाई माया गर्छौ? विपिनले लजाउँदै आफ्नो मुन्टो तल झार्यो र मौन रह्यो। समीक्षाले मुस्कुराउँदै भनिन्, मेरो प्रश्नको उत्तर तिम्रो आँखाले दिइसकेको छ। त्यस साँझ समीक्षाले आफ्नो हात अगाडि बढाइन्। अब त प्रत्यक्ष भेट भइसकेको छ, अब हामी केवल फेसबुक साथी मात्र होइनौँ है। विपिनले हल्का मुस्कुराउँदै उसको हात समात्यो। त्यो पहिलो भेट केवल सामान्य भेटघाट थिएन, त्यो एउटा सपना जस्तो क्षण थियो जसले उनीहरूको सम्बन्धलाई अझ मजबुत बनायो। त्यो पहिलो हात समाउने क्षण, त्यो पहिलो वास्तविक मुस्कान, त्यो पहिलो प्रत्यक्ष नजर आदान प्रदान, यी सबै क्षणहरू प्रेमका पानामा कोरिए। त्यो साँझ समीक्षाले एउटा कुरा भनिन्, यो हाम्रो प्रेम कथाको नयाँ अध्याय हो, अब यसलाई कहिल्यै अधुरो राख्नुहुन्न। विपिनले स्वीकृतिमा टाउको हल्लायो। त्यो दिन पहिलो पटक विपिनले महसुस गर्यो, प्रेम केवल शब्दहरूमा सीमित हुँदैन। प्रेम त हेराइमा, मौनतामा अनि सँगै बिताएका ती अनमोल क्षणहरूमा पनि हुन्छ। विपिन र समीक्षाको प्रेमले एउटा सुन्दर सुरुवात पाइसकेको थियो। पहिलो भेटपछि उनीहरूको सम्बन्ध झन मजबुत हुँदै गयो। अब फेसबुक च्याट, फोन कल अनि भिडियोमा कुराकानी मात्र नभएर उनीहरू बीच वास्तविक साथको अनुभूति हुन थालेको थियो। काठमाडौँमा समीक्षा केही दिन मात्र बसेकी थिए, तर ती दिनहरूमा बिताएका क्षणहरूले उनीहरूको सम्बन्धलाई अझ गहिरो बनाइदियो। तर प्रत्येक प्रेम कथामा कुनै न कुनै परीक्षा आउँछ। समयले कहिलेकाहीँ सम्बन्धको वास्तविक बल मापन गर्न खोज्छ। समीक्षा पोखरामा फर्किएपछि सुरुवातमा सबै कुरा ठिकठाक थियो। उनीहरू हरेक दिन जसो बोल्थे, सन्देश पठाउँथे अनि एकअर्कालाई माया प्रकट गर्थे। तर बिस्तारै समीक्षा बढी व्यस्त हुन थालिन्। मेडिकल अध्ययन कठिन हुन्थ्यो, परीक्षा नजिकिँदै थियो, अस्पतालमा कामको चाप बढिरहेको थियो। पहिलेको जस्तो दिनभर कुराकानी गर्ने समय समीक्षासँग अब थिएन। कहिलेकाहीँ ऊ धेरै घन्टासम्म अनलाइन नै आउँदैनथे। कहिलेकाहीँ विपिनले पठाएको सन्देश पनि लामो समयसम्म सिन हुन्थेन। विपिनलाई अनौठो लाग्न थाल्यो। ऊ आफैलाई सम्झाउँथ्यो, ऊ व्यस्त छे, उसको अध्ययन महत्त्वपूर्ण छ। तर कहिलेकाहीँ मनले प्रश्न गर्थ्यो, के म जति नजिक हुन खोजेको छु ऊ पनि उति नै मसँग नजिक हुन खोजिरहेकी छे? एक दिन समीक्षाले निकै बेरपछि मात्र सन्देश पठाइन्, आज निकै थाकेँ, सुत्छु, गुड नाइट। विपिनले हँसिलो मुडमा जवाफ पठायो, ठिक छ, आराम गर, मिठा सपना देखा। तर भोलिपल्ट समीक्षाले बिहान सन्देश पठाइन। दिनभर ऊ अनलाइन आइन। साँझतिर बल्ल रिप्लाई आयो, सरी, आज समय नै भएन।
पहिले यस्तो कहिल्यै भएको थिएन। विपिनलाई शङ्का जाग्न थाल्यो। ऊ केही नबोली समीक्षालाई बुझ्ने प्रयास गर्न थाल्यो। उसको व्यवहार किन परिवर्तन हुँदै थियो? के ऊ साँच्चै व्यस्त मात्र थिए वा कुनै अर्को कारण थियो? केही दिनसम्म यही क्रम चलिरह्यो। समीक्षाको व्यवहार झन पराए जस्तो हुँदै गयो। एक साँझ विपिनले समीक्षासँग सोध्यो, के तिमी ठिक छौ? केही समस्या छ कि? समीक्षाले छोटो उत्तर दिई, हो, अलि तनाव छ। मेडिकल अध्ययन सजिलो छैन, थाहा छ नि। विपिनले बुझ्ने प्रयास गर्यो, तर मनमा कुरा खेलिरहेकै थियो। एक दिन समीक्षाले एउटा पोस्ट राखी, कतिपय सम्बन्धहरू टाढिँदै जान्छन्, सायद समयको माग त्यही होला। विपिनले त्यो पोस्ट देख्यो। के समीक्षा यही सम्बन्धबारे बोल्दै थिए? के ऊ टाढिन चाहन्थे? उसले समीक्षालाई सिधै सोध्यो, के तिमी हाम्रो सम्बन्धलाई बोझ मान्न थालेकी छौ? समीक्षा केही बेर अनलाइन आइन्, तर कुनै उत्तर दिइन। विपिनले फेरि लेख्यो, यदि केही समस्या छ भने मलाई भन, म तिमीलाई बुझ्न चाहन्छु। त्यसपछि समीक्षाले लामो सन्देश लेखी, विपिन, म तिमीलाई मन पराउँछु, तर मेरो जीवन अहिले निकै जटिल छ। मलाई समय चाहिन्छ। म आफैलाई अझ राम्रोसँग बुझ्न चाहन्छु। कहिलेकाहीँ लाग्छ प्रेम मात्र सम्बन्धलाई टिकाइराख्न पर्याप्त हुँदैन। यो सन्देश पढिसकेपछि विपिन मौन रह्यो। विपिनले समीक्षालाई बुझेको थियो, तर पहिलोपटक उसले सम्बन्धभित्र असुरक्षा महसुस गर्यो। समीक्षाले समय चाहिन्छ भनेकी थिए। के यसको अर्थ ऊ टाढिन चाहन्थे? के ऊ अब यो सम्बन्धलाई निरन्तरता दिन चाहन्नथे? समीक्षा व्यस्त रहन थालेपछि विपिनले पनि आफैलाई केही पर राख्न थाल्यो। ऊ बारम्बार सन्देश पठाउने गर्दैनथ्यो। समीक्षाले कुरा गर्न चाही भने मात्र कुरा गर्थ्यो। एक दिन समीक्षाले आफै फोन गरी, विपिन, तिमी किन टाढा हुँदै गयौ? विपिन हल्का हाँस्यो, तिमीले भनेकी थियौ त समय चाहियो भनेर, मैले तिमीलाई त्यही दिन खोजेँ। समीक्षा केही बेर मौन रहिन्। हो, मैले भनेकी थिएँ, तर म तिमीलाई हर दिन सम्झन्छु, तर मलाई डर लाग्छ के म तिमीलाई सधैँ खुसी दिन सक्नेछु। विपिनले गहिरो श्वास फेर्यो। समीक्षा, सम्बन्ध भनेको केवल खुसीका क्षणहरू मात्र होइन, यो सङ्घर्षको परीक्षामा पास हुन सक्नुपर्छ। यदि तिमीलाई साँच्चै लाग्छ कि यो सम्बन्ध हामीले जोगाउनुपर्छ भने हामी दुवै मिलेर प्रयास गर्नुपर्छ। केवल एकजनाको प्रयासले मात्र सम्बन्ध टिक्दैन। समीक्षा चुपचाप सुनिरही। त्यसपछि केही बेरको मौनतापछि समीक्षाले भनी, म डराएकी थिएँ विपिन। मलाई लागेको थियो यदि मैले पर्याप्त समय दिन सकिनँ भने तिमी टाढा हुनेछौ, तर तिमी अझै पनि मलाई बुझ्न तयार छौ। विपिनले भन्यो, म तिमीलाई बुझ्ने प्रयास गरिरहेको छु, तर सम्बन्ध बचाउने जिम्मेवारी तिमीमाथि मात्र छैन, हामी दुवैको छ। त्यस दिन समीक्षाले महसुस गरिन् कि विपिन केवल प्रेमी मात्र होइन, ऊ एक साँचो साथी पनि हो, जसले केवल माया गर्न जान्दैन, उसले सहयात्राको मूल्य पनि बुझ्छ। त्यसपछि समीक्षाले आफ्नो दिनचर्या अझ राम्रोसँग व्यवस्थापन गर्न थाली। ऊ अझ बढी खुल्ला हुन थाली। आफ्नो तनाव र समस्या विपिनसँग सेयर गर्न थाली। समयको परीक्षा पार गरेर मात्र सम्बन्ध साँचो बन्छ। विपिन र समीक्षाको सम्बन्धले पनि त्यो परीक्षा पार गर्यो। अब उनीहरू अझ नजिक भएका थिए, अझ सशक्त भएका थिए। प्रेम भनेको केवल राम्रो क्षणहरू मात्र होइन, गाह्रो समयमा पनि सँगै रहन सक्ने क्षमता हो। विपिन र समीक्षाले यो कुरा सिकिसकेका थिए। अब उनीहरूलाई थाहा थियो, यो सम्बन्ध अब कुनै अस्थायी भावना मात्र होइन, यो जीवनभर टिक्ने यात्रा हो। समीक्षा र विपिनको सम्बन्धले धेरै आरोह अवरोह पार गरिसकेको थियो। पहिलो भेटदेखि नै उनीहरू एकअर्काका लागि बनेको जस्तो महसुस गरेका थिए, तर समयले सम्बन्धलाई परीक्षामा राख्न छोड्दैन। समीक्षाको अध्ययन, उसको व्यस्तता अनि भावनाहरूको उतार चढाव बीच उनीहरूको प्रेम कहिले नजिकिएर त कहिले टाढिएर अघि बढ्दै थियो। तर एक दिन यस्तो आयो जब समीक्षाले केही समयको लागि सम्बन्धलाई ब्रेक लिन चाहेको बताइन्। उनले भनेकी थिइन्, म आफैलाई अझ राम्रोसँग बुझ्न चाहन्छु कि म साँच्चै यो सम्बन्धलाई सधैँ टिकाइराख्न सक्छु कि सक्दिनँ। यो वाक्यले विपिनलाई अझ गहिरो सोचाइमा डुबायो। के प्रेमलाई परीक्षण गरिनुपर्छ? के दूरीले प्रेमको गहिराई मापन गर्न सक्छ? समीक्षाको यो निर्णयलाई विपिनले सम्मान गर्यो, तर उसको मन चाहिँ समीक्षाको अनुपस्थितिमा शून्यस्तै भयो। त्यसपछि दिनहरू बिस्तारै महिनामा परिणत भए। समीक्षाले न त विपिनलाई कल गरिन्, न त कुनै सन्देश पठाइन्। पहिले हरेक बिहान गुड मर्निङ लेखेर पठाउने समीक्षा अहिले पूर्ण रूपमा मौन भइसकेकी थिइन्। विपिनले धेरै पटक मोबाइल हातमा लिएर समीक्षालाई सन्देश लेख्न चाह्यो, तर फेरि आफैलाई रोक्थ्यो। उसले सम्झिन्थ्यो, समीक्षाले समय चाहिएको भनेकी थिए। यदि उसलाई साँच्चै यो सम्बन्ध चाहिएको छ भने ऊ फर्किएर आउनेछ। तर मनलाई कहिले यति सजिलै सम्झाउन सकिन्न। दिनभरको व्यस्तता, साथीहरूसँगको गफगाफले विपिनलाई केही समयसम्म समीक्षालाई नसम्झने मौका दियो।
तर रात पर्न साथ समीक्षाको याद अझ गहिरो भएर आउँथ्यो। सधैँ समीक्षासँग फोनमा गफ गर्दै सुत्ने विपिन अहिले मोबाइल हेर्दै एक्लै निदाउने गरेको थियो। उसले आफूलाई हरेक तरिकाले व्यस्त राख्न खोज्यो। कहिले पुराना पुस्तकहरू पढ्थ्यो, कहिले नयाँ सङ्गीत सुन्थ्यो, कहिले साथीहरूसँग समय बिताउँथ्यो। तर ती सबै प्रयासहरू समीक्षालाई भुल्न होइन, केवल मनलाई अलि भुलाउने माध्यम मात्र भएका थिए। समयले मान्छेलाई धेरै कुरा सिकाउँछ। समीक्षाको अनुपस्थितिले विपिनलाई एउटा ठुलो पाठ सिकायो। प्रेम केवल उपस्थितिमा मात्र होइन, पर्खाइमा पनि हुन्छ। जब कोही प्रिय व्यक्ति हामीबाट टाढिन्छ, तब मात्र हामी उसले हाम्रो जीवनमा कति ठुलो भूमिका खेलिरहेको छ भन्ने कुरा महसुस गर्छौँ। विपिनले समीक्षा बिना आफ्नो जीवनको खालीपनालाई बुझिरहेको थियो, तर ऊ निराश हुन चाहँदैनथ्यो। उसलाई लाग्थ्यो, यदि समीक्षा साँच्चै उसको प्रेम हो भने ऊ एक दिन अवश्य फर्कनेछ। एक दिन अप्रत्याशित रूपमा समीक्षाबाट सन्देश आयो, तिमीलाई भेट्न चाहन्छु, आउन सक्छौ? विपिनको मुटुको धड्कन एकाएक तीव्र भयो। महिनौदेखिको मौनतालाई समीक्षाले एकै शब्दले भत्काइदिएकी थिए। विपिनले तुरुन्तै जवाफ लेख्यो, सधैँको लागि तयार छु। समीक्षा पोखरामा थिएन, ऊ काठमाडौँ आइसकेकी थिए। समीक्षाले विपिनलाई बेलुका 5 बजेतिर रानी पोखरी आइपुग भनेर बोलाए। विपिन त्यहाँ निर्धारित समयभन्दा अगाडि नै पुगेको थियो। साँझको समय थियो र पोखरीको पानीमा माछाहरू सलबलाइरहेका थिए र वरपरका झिलिमिली बत्तीहरूले वातावरणलाई झन रोमान्टिक बनाएको थियो। तर विपिनको मन भने रोमाञ्चित मात्र नभएर अलि चिन्तित पनि थियो। समीक्षाले किन भेट्न चाहेको हो? के ऊ यो सम्बन्धलाई निरन्तरता दिन चाहन्छ वा यो केवल एउटा अन्तिम भेट मात्र हो? यी सबै प्रश्नहरू उसको दिमागमा घुमिरहेका थिए। करिब 10 मिनटपछि समीक्षाले फोन गरिन्, म आइपुगेँ, तिमी कहाँ छौ? विपिनले वरिपरि हेऱ्यो। त्यो क्षण समीक्षालाई देख्दा विपिनलाई लाग्यो कि समय एकैछिनका लागि रोकिएको छ। समीक्षाले हल्का निलो कुर्ता लगाएकी थिए, कपाललाई खुल्ला छोडेकी थिए। उसको अनुहारमा हल्का मुस्कान थियो, तर आँखामा थकान झल्किरहेको थियो। ऊ पहिले भन्दा अलि दुब्लाएकी जस्ती देखेकी थिए। उसको त्यो रूप हेर्दा विपिनलाई लाग्यो समीक्षाले यो महिनाहरू केवल फुर्सदमा बिताएकी थिए, ऊ आफैसँग सङ्घर्ष गरिरहेकी थिए। समीक्षा नजिक आइन् र हल्का मुस्कानका साथ भनिन्, के तिमी रिसाएका छौ? विपिनले टाउको हल्लायो, रिसाउनु पर्ने कारण छैन, तर तिमी बिना कारण टाढा गएको महसुस भएको छ। समीक्षाले लामो सास फेरिन्, थाहा छ विपिन, तिमीलाई टाढा जाँदा कस्तो लाग्यो त्योभन्दा पनि म आफूलाई टाढा हुँदा कस्तो महसुस भयो भन्ने कुरा महत्त्वपूर्ण छ। सुरुमा लाग्यो कि मैले आफूलाई राम्रोसँग बुझ्न चाहन्छु, तर जब तिमीबाट टाढा भएँ तब बल्ल बुझेँ कि म तिमीबाट टाढा भएर कहिले पनि पुरा हुन सक्दिनँ। तिमी बिना मेरा दिनहरू केवल चलिरहेका थिए, तर म ती दिनहरूमा बाँचिरहेको थिइनँ। विपिनले समीक्षाका आँखामा हेऱ्यो। ती आँखामा पछुतो, आत्मानुसन्धान अनि प्रेमको गहिराई स्पष्ट देखिन्थ्यो। माफ गर विपिन, म तिमीलाई दुखी बनाउने कुनै उद्देश्यले टाढा गएको थिइनँ, केवल आफैलाई बुझ्न चाहन्थेँ। तर अहिले मलाई थाहा छ, मेरो उत्तर तिमी नै हौ। त्यो सुन्ने बित्तिकै विपिनलाई महसुस भयो उसको पर्खाइ व्यर्थ थिएन। समीक्षाले केवल क्षणिक भावनामा भएर यो निर्णय लिएकी थिए, बरु उसले जीवनको सबैभन्दा महत्त्वपूर्ण पाठ सिकेकी थिए। विपिन केही नबोली समीक्षालाई हेर्दै मुस्कुरायो अनि भन्यो, तिमी फर्कियौ, यही नै पर्याप्त छ। म पर्खिन सक्थेँ, सधैँ पर्खिन सक्थेँ, किनकि म तिमीलाई केवल प्रेम गर्दिनँ, म तिमीलाई विश्वास पनि गर्छु। समीक्षाले हल्का हाँसेर भनिन्, अब कहिले यस्तो गल्ती दोहोऱ्याउने छैन, अब हामी सधैँ सँगै हुनेछौँ। त्यस साँझ उनीहरू धेरै बेर पोखरीको छेउमा बसेर कुरा गरे, धेरै अनुत्तरित प्रश्नहरूको जवाफ दिए, मनका धेरै कुरा खुलेर भने। समीक्षाले आफ्नो डर, असुरक्षा र पछुतोलाई खुलेर व्यक्त गरिन्। विपिनले आफ्नो पर्खाई, धैर्य अनि प्रेमको बारेमा सुनायो। रात पर्न लागेको थियो, तर उनीहरूको प्रेम उज्यालो भइरहेको थियो। त्यो दिन विपिनले महसुस गर्यो, प्रेम केवल उपस्थितिमा मात्र होइन, पर्खाइको धैर्यमा पनि हुन्छ। साँचो प्रेमको पुनर्मिलन सधैँ मिठो हुन्छ। डायरी। काठमाडौँको चिसो साँझ, मधुरो उज्यालोमा डुबेको ग्वार्को, सहरको भिडभाडमा एउटा सानो चिया पसल, जहाँ विद्यार्थीहरू राजनैतिक बहसमा थिए, प्रेमीहरू हात समातेर गफिँदै थिए र कोही एक्लै कप हातमा समाएर अतीतका यादमा हराइरहेका थिए। सन्तोष त्यहीँ बसिरहेको थियो, एउटा पुरानो नोटबुक खोलेर, जसमा छरपष्ट अक्षरहरू भरिएका थिए। ऊ लेखक बन्न चाहन्थ्यो, तर कथाको कुनै सुरुवात भेट्न सकेको थिएन। त्यसै बेला यहाँ कोही बस्न मिल्छ? एक कोमल आवाज आयो। ऊ अलि अकमकियो। अगाडि रूपा थिए। सादा निलो कुर्ता, निधारमा सानो रातो टीका, कपाल खुल्ला छोडिएको र आँखामा अचम्मको चमक भएको। मिल्छ, बस्नुहोस् न। रूपाले कफी अर्डर गरी अनि आफ्नो झोला टेबलमा राख्दै सोधी, तपाईँ लेखक हुनुहुन्छ? सन्तोष अलिक बेर हाँस्यो। लेख्ने चाहिँ गर्छु, तर लेखक बन्न सकेको छैन। ए, के लेख्दै हुनुहुन्थ्यो? थाहा छैन। प्रेम कथा लेख्न मन थियो, तर मसँग कुनै कथा नै छैन। रूपा मुस्कुराई। कहिलेकाहीँ आफ्नै कथा लेख्दा राम्रो हुन्छ। सन्तोषलाई थाहा थिएन, यही एक वाक्यले उसको जीवनमा एउटा नयाँ अध्यायको सुरुवात गर्दै थियो। ग्वार्खुको चिया पसलमा भएको पहिलो भेट त्यति नै सहज थियो र अनौठो थियो। रूपाले भनेको कुरा सन्तोषको मनमा गढ्यो, कहिलेकाहीँ आफ्नै कथा लेख्दा राम्रो हुन्छ। त्यो रात सन्तोष पहिलो पटक आफ्नो डायरीको खाली पानामा रूपाको नाम लेख्दै थियो। त्यस दिनपछि उनीहरू फेसबुकमा जोडिए। रूपाले सन्तोषका पुराना लेखहरू पढ्न थाली, प्रतिक्रिया दिन थाली। उनीहरूको च्याट लामो हुँदै गयो। चिया पसलको भेटघाट आखिर लन्चमा परिणत हुन थाल्यो। तिमीलाई लेख्न किन यति धेरै मनपर्छ? रूपाले सोधी, जब उनीहरू वसुन्धराको एउटा पार्कमा गफ गरिरहेका थिए। सन्तोषले भन्यो, शब्दमा जीवन देख्छु म। कहिलेकाहीँ शब्दले महसुस गराउने कुराहरू वास्तविकताले गराउँदैन, तर कहिलेकाहीँ वास्तविकता शब्दभन्दा पनि सुन्दर हुन्छ नि ताई। रूपाले मुस्कुराउँदै भनी। सन्तोष बोल्न सकेन। उसले रूपालाई हेऱ्यो। ती चम्किला आँखा जुन कुनै न कुनै कथा बताइरहेको चाहिँ लाग्थ्यो। एक दिन रूपाले एउटा पुरानो किताब सन्तोषलाई दिइन्, the last letter. यो किताबमा एउटा पात्र छ जसको प्रेम कहिल्यै पुरा हुँदैन, तर उसले अन्तिम चिठी लेख्छ। तिमी पनि कुनै दिन यस्तो चिठी लेख्न सक्छौ। सन्तोष अल्मलियो। किन यस्तो प्रश्न? बस सोध्न मन लाग्यो। सन्तोषले त्यो किताब बोक्यो, तर रूपाले दिएको सङ्केत बुझेन। उनीहरूको भेटघाट बढ्दै गयो। कलेज सकिएपछि उनीहरू ग्वार्खुको गुण सिनेमा हलमा सँगै फिल्म हेर्थे, पार्कमा घन्टौँ कुरा गर्थे, तर प्रेम भन्ने शब्द कहिल्यै बोलेनन्। तर एक दिन जब वर्षाले सहरलाई भिजाइरहेको थियो, रूपाले सन्तोषको हात समाइन्। तिमीलाई थाहा छ सन्तोष, कहिलेकाहीँ मानिसले प्रेमको कुरा गर्नभन्दा महसुस गराउन धेरै मन पराउँछ। त्यो दिन सन्तोषले पहिलो पटक महसुस गर्यो, रूपा सधैँभन्दा फरक देखिएकी थिए र ऊ सधैँभन्दा धेरै खुसी भएकी थिए। रूपाको हातको स्पर्श सन्तोषको लागि अचम्मकै अनुभव थियो। त्यो कुनै संयोग मात्र थियो कि रूपाले आफूलाई नजिक ल्याउने सङ्केत दिएकी थिए? सन्तोषले हल्का मुस्कान सहित सोध्यो, तिमीले भन्यौ कहिलेकाहीँ मानिसले प्रेमको कुरा गर्ने भन्दा महसुस गराउन मन पराउँछ, तिमीले यही भन्न खोजेकी थियौ? रूपाले केही नबोली हात छोडिन्। होइन, यो प्रश्न तिमीले मलाई अहिले सोध्नुपर्ने कुरा होइन। सन्तोषले भन्यो, त कहिले सोध्नु? रूपाले भनिन्, जब तिमी आफै बुझ्नेछौ। सन्तोष मुस्कुरायो। उसले बुझ्न त चाहेको थियो, तर अझै उसलाई स्पष्ट थिएन प्रेम कि भ्रम। समय बित्दै गयो। सन्तोष र रूपा अझ नजिकिन थाले। उनीहरू सधैँ सँगै रहन्थे, सिनेमा हलमा, चिया पसलमा, बागबजारको गल्लीहरूमा हिँड्दै। सन्तोषले कहिले सोचेन कि उसले रूपालाई म प्रेम गर्छु भन्ने शब्दहरू बोल्नुपर्नेछ, किनभने यो प्रेम थियो या थिएन उसलाई नै थाहा थिएन। तर एक दिन रूपाले केही यस्तो गरिन् जसले सन्तोषलाई झस्कायो। उनीहरू वसुन्धराको कफी सपमा बसेका थिए। अचानक रूपाले सन्तोषको डायरी मागिन्। तिमी सधैँ लेख्छौ, आज म तिमीलाई केही लेखेर दिन्छु। उनले सन्तोषको डायरी खोलिन् र केही लेखिन्, अनि त्यो डायरी बन्द गरी सन्तोषतिर फर्केर मुस्काइन्। आज यो नखोला, जब तिमी सबै थोक बुझ्न र आफूलाई सम्हाल्न तयार हुनेछौ तब मात्र खोल्नु। त्यस दिनदेखि रूपा अलि पर जस्तो हुन थालिन्। सन्तोषलाई म्यासेज गर्न छाडिन्, पहिले जस्तो खुलेर बोल्न पनि छाडिन्। सन्तोष घरमा बा बिरामी भएर घर गएको थियो। झन्डै एक महिना ऊ घरकै काममा व्यस्त भयो। यसबीच यी दुवैको एक फेर पनि कुरा भएन। एक महिनापछि सन्तोष फर्कियो र एक दिन आराम गर्यो। अर्को दिन सन्तोषले त्यो डायरी खोल्ने निर्णय गर्यो। उसले डायरीको त्यो पाना पल्टायो। सन्तोष, म तिमीलाई प्रेम गर्छु, तर कहिलेकाहीँ माया लुकाउनु नै उत्तम हुन्छ। यदि तिमीले मलाई कहिल्यै बुझ्न सक्यौ भने मलाई फर्केर खोज्नु। सन्तोष ती शब्दहरू पढेर एकाग्र कतै टुलाइरह्यो र सोच्न थाल्यो, म अब रूपालाई खोज्न जाउँ कि आफ्ना भावना मनमै थुनेर राखौँ? सन्तोषले डायरीको त्यो पाना फेरि पढ्यो। रूपाले लेखेको, यदि तिमीले मलाई कहिले बुझ्न सक्यौ भने मलाई फर्केर खोज्नु। यी शब्दहरूमा एउटा अदृश्य बोझ थियो, तर के उसले साँच्चै ती कुरा बुझ्न सकेको थियो? के सन्तोष जान्छ त रूपालाई खोज्न? साँझ ढल्दै थियो। आकाश रातो निलो मिश्रणमा परिणत भइसकेको थियो। सन्तोष पार्कमा एक्लै बसेर रूपासँग बिताएका क्षणहरू सम्झिरहेको थियो। रूपाको हाँसो, रूपाले दिएको सङ्केत, रूपाले आफ्ना भावना खोल्न नचाहेको कारण। केही बेरपछि ऊ निर्णयमा पुग्यो। ऊ रूपालाई भेट्न गयो। सन्तोष राति नै रूपाको घरसम्म पुग्यो। उसले म्यासेज गर्यो, तिमी घरमै छौ? रूपाको रिप्लाई आयो, छु, तर सन्तोष अब मलाई खोज्नुको अर्थ छैन। सन्तोष छक्क पर्यो, किन? तर त्यो म्यासेजमा सिन मात्र भयो, जवाफ आएन। अर्को दिन बिहान सन्तोष ग्वार्खुको चिया पसलमा गयो, त्यही ठाउँ जहाँ पहिलो पटक रूपासँग भेट भएको थियो। उसले एउटा परिचित आवाज सुनेर पछाडि फर्कियो। रूपा त्यहाँ थिए, तर ऊ एक्लै थिइन, जसको हात समाएर ऊ हाँसिरहेकी थिए। सन्तोषको छातीभित्र केही चस्स भयो। रूपाले उसलाई देखिन्। केही क्षणलाई उनीहरूको आँखा जुध्यो, तर रूपा केही पनि नबोली आफ्नो बाटो लागि। सन्तोष त्यहीँ अडिएर हेरिरह्यो। उसले बुझिसकेको थियो, रूपाले पहिले नै आफ्नो बाटो तय गरिसकेकी रहेछ। त्यस रात सन्तोषले अन्तिम पटक रूपालाई म्यासेज गर्यो, अब कसैलाई नसुनाइदेऊ प्रिय, कुनै दिन सम्बन्ध थियो, प्रेममा थियौँ, बिछोडको पनि आफ्नै इज्जत हुन्छ, हामी बाटोमा भेट्यौँ, बाटोमै छुट्यौँ। त्यसपछि सन्तोषले रूपाको नम्बर हटायो अनि आफ्नो डायरीको अन्तिम पाना बन्द गर्यो। उनी सबैले ममाथि गर्ने गरेका ती व्यवहार सम्झँदै सदा चाहिँ भगवानको दर्शन गरी आफ्नो दुःख बिसाउन भगवानको मूर्ति अगाडि दुई हात जोडेर नमन गरी आँखा बन्द गरेर भगवानलाई पुकार्न थाले। हे भगवान, हजुरको कृपा सदैव यसै गरी रहिरहोस् म माथि। मलाई अरू केही चाहिँदैन, बस हजुरको साथ भए पुग्छ। हरपल मेरो साथमा बस्नुहोला हजुर, कसैको साथ नपाए पनि हजुरको साथ पाइराखौँ। मनमा नै यति कुराहरू मनन गरेर अगाडि रहेको भगवानको मूर्ति सामु हात जोडी आँखा उघारे। आँखा उघार्ने बित्तिकै मेरा आँखाले एउटा परीलाई देखेँ। साँच्चै उनी परीभन्दा केही कम कि थिएनन्। म एकहोरो उनलाई निहाल्न थालेँ। उनलाई मैले तलदेखि माथिसम्म निहाल्न भ्याइसकेको थिएँ। मैले उनलाई हेर्दा हेर्दै उनी त्यहाँबाट निकै पर गइसकेकी थिइन्। उनीसँग बोल्ने मन हुँदाहुँदै उनी मभन्दा निकै पर गइसकेकी थिइन्। म त्यस बेला न त उनीसँग बोल्न सकेँ न त उनलाई पछ्याउन नै। उनी र म पुनः नजिक हुनुमा पनि भगवानकै हात हुनुपर्छ। कुरा के भन्दा म सधैँ बसिरहने रोड छेउको पार्कमा आज पनि बसिरहेको थिएँ। म त्यस पार्कमा त्यत्तिकै गएर बस्ने गर्थेँ। खासमा काममा जानु अघि सधैँ म त्यस पार्कमा आएर केही घन्टा व्यतीत गर्थेँ र अफिसतर्फ लाग्थेँ। कोठामा बस्नुभन्दा त्यहाँ बस्दा मलाई बढी आनन्द मिल्थ्यो। पार्कमा बसेर म मोबाइलमा गेम खेल्ने गर्थेँ। आज पनि मोबाइलमा गेम खेल्दै थिएँ। म त्यो गेममा यति डुबिसकेको थिएँ कि त्यहाँ बस्दा बस्दा मेरा पुरै शरीरका अङ्गहरू शिथिल भइसकेका थिए। सायद आज निकै बेर गेमभित्रै हराइसके अरे। जुरुक्क उठेर मेरो हातमा हाँसिरहेको मोबाइल खल्तीमा राख्दै पुनः त्यही कुर्सीमा बसी आङ ताने र लुसुक्क परेर बसेका खुट्टालाई तन्काएँ। मैले खुट्टा तन्काएको मात्र के थिएँ, एकजना मेरै अगाडि नमज्जाले बजारियो। मेरो मुखबाट सरी निस्किसकेको थियो, तर एक्कासी पछाडिबाट आएका दाईहरूको झुन्डले त्यो व्यक्तिलाई भकाउन थालेपछि आवाज नै हरायो। म के गरौँ कसो गरौँ भइसकेको थिएँ। झगडा छुट्याउनु पर्यो भनेर म कुर्सीबाट जुरुक्क उठेको मात्र के थिएँ, पुनः मेरो आँखाले उनलाई भेटाएँ। उनी मेरै नजिक आइसकेकी थिइन्। धन्यवाद है हजुरलाई। यति भनेर उनी त्यो दाईहरूको झुन्डभन्दा अलि पर झरेको पर्स टिप्न पुगिन् र भयो दाईहरू छाडिदिनुहोस् उसलाई भन्दै उनी म नजिक आइन् र मेरै छेउमा बसिन्। मेरा आँखाले पहिला त्यो गोदाई खाएको व्यक्तिलाई हेर्न खोज्यो। दाईहरूको झुन्ड हराइसकेको थियो। गोदाई खाएको व्यक्तिले भने मलाई खाउला जस्तो गरेर आँखा तरेर त्यहाँबाट ओझेल भयो। मेरो त्यो सानो क्रियाकलापले यत्रो घटना घट्छ भन्ने मलाई के थाहा थियो र। हामी एकअर्काको छेउमै भए पनि म चुपचाप थिएँ र उनी पनि। म उनमा हराइसकेको थिएँ। हामी बीचको यो मौनतालाई चिर्दै उनले मेरो नाम सोधिन्। म भने चुप थिएँ। निकै बेरमा उनमै टोलाएको देखि उनले मेरो एकाग्रपन भङ्ग गर्न मलाई एक फेर चिमोटिन्। मैले आथा भन्दै झस्किएर हातमा एक फेर नजर डुलाई पुनः उनलाई हेरी फिस्स मुस्कुराएँ। हजुरको नाम के हो भन्नु न, कस्तो एकहोरो टोलाउनु भएको हजुर? उनका ओठ देखेर मेरा पनि ओठ चलमलाउन खोजे। हजुर मेरो नाम विपिन हो भन्दै उनलाई मैले आफ्नो परिचय दिएँ र उनलाई पनि आफ्नो परिचय दिन अनुरोध गरेँ। छोटो गफपछि उनले मेरो मोबाइल नम्बर मागिन् र मैले उनलाई मेरो नम्बर बिना सङ्कोच दिएँ। उनले मलाई तुरुन्त आफ्नो नम्बरबाट मिसकल गरिन्। हामी दुवैले एकअर्काको नम्बर सेभ गऱ्यौँ। एकैछिन अझै सानो गफ पश्चात उनी अब जान्छु है भनेर मलाई बाई गरी उनी गइन्। म चुपचाप त्यहीँ बसिरहेँ। मेरो नजरले भ्याएसम्म उनलाई हेरिरहेँ। अह, उनले मलाई एकपल्ट पनि फर्केर हेरिनन्। म चाहन्थेँ एक फेर त उनी फर्किउन् भन्ने। मैले भने उनी मेरो नजरबाट ओझेल नपरुन्जेलसम्म उनलाई हेरिरहेँ। तत्पश्चात म आफ्नो गन्तव्यतर्फ लागेँ। एक अर्काको नम्बर भएरै होला बिस्तारै बिस्तारै हामी बीच फोनमै कुराकानी हुन थाल्यो।
म त सधैँ त्यही पार्क हुँदै अफिस जान्थेँ। हप्ताको एक फेर सधैँ हामी त्यही पार्कमा भेटिन थाल्यौँ। धेरै बेर सँगै नबसे पनि उनीसँग बस्न पाउँदा संसार जितेको आभास हुन्थ्यो मलाई। एकै नजरमा मन पराइसकेको थिएँ मैले उनलाई। माया बसिसकेको थियो उनीसँग मेरो। एकै नजरमै घायल भइसकेको थियो यो मुटु उनको आगमनले। अहिले झन् हामी यसरी नजिक हुँदा लाग्थ्यो उनी मेरै लागि बनेकी हो। उनलाई मेरो मनमा दबाएर राखेका कुरा भन्नुपर्छ। यस्तै मन बनाई हामी दुई भेट्ने दिन गन्न थालेँ। यसबीच उनीसँग कुरा पनि गर्न मन लागेन, त्यसैले उनलाई दिएको नम्बर स्विच अफ गरेर राखेँ। उनीसँग कुरा हुँदा कतै मैले यो कुरा पहिले फुत्काउँछु कि भन्ने डरले नै मैले त्यो नम्बर बन्द गरेको थिएँ। हेर्दा हेर्दै त्यो दिन पनि आयो जुन दिन मैले उनलाई प्रस्ताव राख्ने विचार गरेको थिएँ। आफ्नो मन बनाई आजको दिन जसरी पनि मनको कुरा खोल्छु भनेर उनलाई खबरै नगरी हामी सधैँ भेट्ने स्थानमा एउटा गुलाबको फुल लिएर पुगेँ। सबैभन्दा पहिले आज पनि म नै त्यहाँ पुगेँ र उनलाई सम्झिन थालेँ। घरिघरि त्यही गुलाबलाई हेर्दै आफै एक्लै फिस्सा हाँस्न थालेँ। गुलाबले पनि मलाई मुस्कुराउँदै जिस्काउन थाल्यो। निकै बेर गुलाबमै हराएपछि उनी आउने बाटोतिर नजर लगाएर बसेँ। निकै बेर भइसकेको थियो तर नजर थाकेका थिएनन्। आखिर मेरो नजरले उनलाई भेटाइहाले। मेरो मुहारमा पुनः चमक थपियो। म पुनः मक्ख परिसकेको थिएँ, तर एक्कासी मेरो मुहारमा खेल्न ललाहित भएका मुस्कान बिस्तारै मसँग रिसाउन थाले र मेरा अनुहारबाट हराउन थाले। उनको पछाडि उनलाई जिस्क्याउँदै कुनै केटा पछि पछि आइरहेको थियो र उनी पनि त्यो केटासँग जिस्किँदै अघि अघि आइरहेकी थिइन्। मैले हत्तपत्त आफूले सम्हालेर राखेको त्यो गुलाबलाई प्यान्टको गोजीमा हालेँ। सायद गुलाबलाई पीडा भएर होला ऊ रोएको थियो, त्यसैले त मैले गोजीबाट हात निकाल्दा उसको आँसु मेरो हातको औँलाले महसुस गरेको थियो। त्यो गुलाब झैँ भइसकेको थियो मेरो मन पनि, गुलाब झैँ गुम्सिएको थिएँ मै पनि। निहाउरो परेको मुहारलाई मिलाउँदै नक्कली मुस्कान राखिराखे मुहारमा। उनीहरू नजिकै आइसकेका थिए। उनी आउने बित्तिकै मलाई गाली गर्न लागिन्, फोन किन अफ गरेको? फोन त खोलेर राख्नुपर्छ नि, कि मेरो नम्बर ब्लक गरेको हो? म चुप थिएँ, बस नक्कली मुस्कान झल्काइराखेको थिएँ आफ्नो अनुहारमा। उनी फेरि बोलिन्, होइन, मेरो प्रश्नको उत्तर खोइ, किन मुसु मुसु हाँसिरहेको? उनको यस प्रश्नको उत्तर दिँदै म बोलेँ, तिमीहरूलाई देखेर हाँसेको नि, कस्तो दुईजना जिस्किँदै आइरहेका रहेछौ, त्यही देखेर हाँसेको। यति सुनेपछि उनी पनि फिस्सा हाँसिन् र त्यो अपरिचित केटासँग उसको परिचय दिँदै ऊ चाहिँ मेरो बोयफ्रेन्ड भनेर मेरो सामु उसलाई चिनाइन् र मतिर सरेर मेरो हात समाई उनै हो मैले भनेको साथी भनेर मलाई चिनाइन्। मुटु चसक्क चस्किसकेको थियो, काँडाले च्वास्सा बिजाइसकेको थियो, तैपनि आफ्नो मुहारको रङ उड्न दिएको थिइनँ मैले। उनले मतिर प्रश्न तेर्स्याएर भनिन्, विपिन लु भन त हामी दुईको जोडी कस्तो छ? मुटुमाथि ढुङ्गा राखी नक्कली हाँसो हाँस्दै म बोलेँ, पर्फेक्ट छ तिमीहरूको जोडी। मेरो कुरा सुनेर उनको अनुहारमा छुट्टै किसिमको मुस्कान छायो। मन जले पनि उनको त्यो मुस्कानले कता कता मलाई शीतलता प्रदान गर्यो। उनीहरू एक अर्कामा गफिँदै रमाइरहेका थिए। त्यही मौका छोपेर मैले गोजीबाट मोबाइल निकालेँ। फेकल एप खोलेर हतार हतार मोबाइल गोजीमा हालेँ। कुनै बेला साथीहरूलाई झुक्क्याएर रमाइलो गरौँला भन्ने सोचले त्यो एप्लिकेसन हालेको थिएँ मोबाइलमा, तर यस्तो बेला काम लाग्ला भनेर साँच्चै नै मैले कहिले सोचेको थिइनँ। मलाई त्यो समय आफूले आफूलाई सम्हाल्न निकै गाह्रो भइरहेको थियो, त्यसैले त्यस्तो कार्य गरेको थिएँ मैले। एकैछिनमा मेरो फोन बज्यो। केही थाहा नभएको जस्तो गरेर फोन उठाएँ र ए हो र, ल ल म आइहालेँ भनी फोन राखेँ। उनी मेरो नजिक आइन्, के भयो विपिन भनेर सोधिन्। मैले त्यस्तो केही होइन, म अर्जेन्टली साथीकोमा जानुपर्ने भयो भनेर त्यहाँबाट आफ्नो पाइला मोडेँ। अलि पर आइपुगेपछि बल्ल मुटुको धड्कनले आफ्नो गति लियो। म सरासर कोठा पुगेँ। मन चस्किए पनि कोठा पुगेर उनीलाई सम्झिन थालेँ। यसपल्ट भने मेरो मुहारबाट खुसीको हाँसो निस्कियो। त्यो हाँसो उनी कसैसँग खुसी नै छिन् भनेर आएको थियो। दुःख त थियो मेरो मनको कुरा भन्न नपाई फर्किनु परेकोमा, तर दुःखभन्दा खुसी धेरै पाएँ मैले उनको खुसी। आफूले माया गरेको मान्छे खुसी भइदिए केही नचाहिँदो रहेछ। म एक्लै बरबराएँ, साँच्चै कसैले सत्य भनेका छन्, पाएर त सबैले माया गर्छन्, तर गुमाएर पनि कसैलाई चाहनु र माया गर्नु साँच्चै नै साँचो माया हो। भिरकै छेउ पुगेपछि हामीहरू एकअर्का बिना बाँच्नै नसक्ने भइसकेका थियौँ। एक पल नदेख्दा पनि यो मन साह्रै डराउँथ्यो, तर यो खुसी त केही क्षणको लागि मात्र रहेछ, भनौँ खुसी पाउन जस्तै हुँदो रहेछ। मानिसहरू भन्छन् नि, बिहेपछि त परिवर्तन हुन्छ रे मान्छे, तर हाम्रो दाम्पत्य जीवनमा रे कुन चराको नाम हो केही थाहा थिएन। एकदमै खुसी थियौँ हामी हाम्रो जीवनदेखि। म सधैँ चाहिँ काम भ्याइवरी घर फर्कन्थेँ। प्यारी बुढी घरकै धन्दा गर्थिन्, मिठो खाना बनाएर माया पस्किन्थिन्। मलाई उनी असाध्यै राम्री लाग्थ्यो। कसलाई पो राम्रो नलाग्ला र आफ्नो बुढी, झन् यति धेरै केयर गर्ने बुढी। एक दिनको कुरो हो, समय त आफ्नै गतिमा दगुरिरहेको थियो। सदा चाहिँ घर पुगेँ, तर उनी पहिला झैँ ढोका छेउ पर्खेर बसेकी थिइन्। मलाई मनमा चिसो पस्यो। उनी बिरामी त परिनन्। उनी बिरामी हुँदा मात्र खाना पाक्थेन, नत्र जहिले पाक्थ्यो। भान्सा छिरेँ, एक गिलास पानी पिएर कोठा गएँ। अह, कतै देखिनँ उनलाई। उकुस मुकुस भो। फोन गर्दा टेलिकमकी बहिनीले आउट अफ रिच भनिन्। डर लागेर आयो। अहिलेसम्म यसरी हराएकी थिएनन्। रातिमा बाहिर गएको अहिलेसम्म थाहा थिएन। एक्कासी आँखा रसाए, आफैलाई सम्हाल्न सकिनँ। पुनः फोन लगाएँ। टेलिकमकी बहिनीले मोबाइल बन्द भएको जनाउदिन्। अलिकति अगाडि बढेर नजिकैको फोन डायरी खोलेँ। इष्टमित्र, साथी र आफन्त जसलाई सोधे पनि पत्तो लागेन। झनै पीडा थपियो। हटबडाहटमा यताउता गर्दा गर्दै भुइँमा बजारिएँ। आइया भनेर उठ्दै थिएँ। अचानक कागजको खोस्टामा आँखा पर्यो। नलडेको भए त्यो कागज देख्थिनँ सायद। रातो टल्किने मसीले लेखिएको थियो, किनकि मलाई रातो टल्किने मसीले लेख्न साह्रै मनपर्ने कुरा उनलाई थाहा थियो। कागज समातेर बिस्तारै उठेँ। उनकै पत्र थियो। पढ्दा पढ्दै अश्रुधारा बग्यो। भर्खरै भुइँबाट उठे पनि फेरि छाँगाबाट खसे जस्तो भयो। रातो टल्कने मसी मन परे पनि आज त्यही मसीका सबै शब्द घाउमा नुन छर्के झैँ भइरहेको थियो। लेखिएको थियो, हजुरलाई छोडेर अन्तै जाँदैछु, मलाई खोज्ने प्रयास नगर्नुहोला। अब हजुरसँग बस्न सक्दिनँ, भुल्दिनुहोस् हजुर मलाई। पुराना दिनहरू वर्तमान बनेर आउन थाले। त्यो कसम, त्यो दोहोरो माया, त्यो हाँसो, साथ साथ रहँदाको पल, मैले हरेस खाँदा उनले दिएको ढाडस आदि आदि यादले चिमोट्न थाल्यो। दिमाग चकचकाइरह्यो। त्यही बेला मनमा चिसो नपसेको त होइन। बेलुका आइपुग्दा खाना तयार नै हुन्थ्यो टेबलमा, तर पहिले चाहिँ सँगसँगै बसेर खाना छाडिसकेको थिएँ। उसको व्यवहार देख्दा मन कटक्क नखाएको त होइन। बोलाउन पनि बहाना गर्नु पर्थ्यो। के भो भनेर सोध्न खोज्दा वाक्य फुट्थेन, किनकि मलाई ऊप्रति अटल विश्वास थियो। माया प्रेमका कुरा जति गरे पनि निकै नै परिवर्तन भइसकेकी थिए। भुइँमा सुत्थे एक्लै। मोरोले दाई भाउजूको हातको एक कप चिया त खुवाउनै पर्छ नि भनेर हैरान गरेको गरेकाले केही समय पहिले कार्यालयबाट साथीलाई आफ्नो घर ल्याएको थिएँ। एकाएक त्यो दुष्टलाई ल्याएको दिन सम्झिन थालेँ। त्यो पाजी त्यसपछि अनेकौँ बहाना बनाएर आइरहन्थ्यो। प्यारी भनेकीले विश्वासघात गर्ले कि भन्ने आशंका नलागेको होइन। जति नै फ्र्याङ्क भए पनि पहिलोपटक कसैकोमा पुग्दा अप्ठ्यारो महसुस हुन्छ सबैलाई। तर उनीहरू त त्यसै दिन ठट्टालु बनेको मेरै आँखाले देखेको थियो। फुर्सद हुँदा सधैँ फोन गर्थे। पछि पछि त फोनै उठाउँथेनन्। फोन नउठेपछि खाने मन लाग्थेन। रिसको ज्वाला नदन्किएको होइन। सम्झाउने हजारौँ कोसिस गर्थे। हात चाहिँ उठाएको थिएन। सम्हालिन्थे नराम्रो सन्देश जाला भनेर। उसैले हजुरले नै ल्याएको त हो नि भनेर ठाडो जवाफ दिन्थे। ऊप्रति विश्वास पनि त थियो फेरि। जीवनभर सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ नि। भाइ ठानेर ल्याएकाको चाल मन नपरेपछि अनेक पापड बेलेर आउन बन्देज लगाएको थिएँ। उसको अगाडि केही भन्न सक्थिनँ आफ्नी भन्नेलाई। घृणा शब्द उच्चारण गर्न मन लाग्थेन, लाग्दैन, किनकि म उसलाई मुटुबाटै माया गर्थेँ। खासमा उसैको लागि बाँचेको थिएँ। तर के लाग्दो रहेछ र अरुण थापाले गाए जस्तै, जति माया लाए पनि, जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। कसका लागि बाँचौँ अब? जोइ टिग्रे भन्लान् थाहा पाउनेले। कतिलाई त पुरुषको मनै हुँदैन, यो सबै नौटङ्की हो भन्ने लाग्दो हो। यसले कुल्चिएर गएका सारा सपनालाई सम्झन पनि मन छैन। मैले के गल्ती गरेँ कुन्नी? मजबुरी मेरो बाध्यता हो। मैले समय दिन सकिनँ होला चाहे जति, तर सँगै बाँच्ने मर्ने कसम खाएको कसमले दिएको यो धोका भुलाउला कसरी आफूलाई? उसँग बदला लिने मन पनि छैन। अझै लाग्छ माया उसको। ऊ खुसी होस् मलाई रुवाएर, ऊ अजर अमर होस् मलाई जिउँदै मारेर। दोषी त म नै हो। नरम हुनु, विश्वासी हुनु, जे गर्नु छ भगवान्ले गर्नुहुन्छ। अब न्याय अन्यायको फैसला हुने भगवान्लाई छोडेर लम्कन्छु र घर नजिकैको ठुलो ठाडे भिरतिर। पीरलाई पार लगाउन भिरको सहारा लिन फाल हान्न खोज्दै थिएँ। है, एक्कासी आकाशवाणी भयो, धत लाछी, जीवन अझै बाँकी छ। एउटा कालखण्ड हो यो जिन्दगीको, सिकाइ हो सङ्घर्षको। फाल हान्न उठिसकेको कुरा टक्क अडियो अनि म दसङ्ग भएँ। अनि दिमागमा शब्दहरूको रिले दौड चल्न थाल्यो। दिमागले 180 डिग्रीको फन्को मार्यो। हो त, ऊ मसँग खुसी हुन सकिन त के भो, खुसीका लागि जहाँ गई गई।
अबको कर्मको फल ऊ आफैले बेहोर्नेछ। मेरो बाँकी जीवन आफै खुसी साथ बिताउन कम्तीमा त म स्वतन्त्र भएँ नि। आकाशवाणी रोकियो। म पनि रोकिएर फरक्क फर्केँ। दुखेको मन। मैले डराई डराई उनको अगाडि आफ्नो मनको कुरा खोलेँ र भने, म तिमीलाई माया गर्छु शीतल, I love you. प्रत्युत्तरमा उनले भनिन्, हजुर के भन्या? मैले त बुझिनँ नि। मैले फेरि अलि हिम्मत जुटाएर उनको आँखामा हेर्दै भने, मैले तिमीलाई धेरै मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु। यति भनेर मैले उनैलाई निहाल्न थालेँ। मैले सोचेको भन्दा विपरीत पो भइदियो। अकस्मात एक थप्पड मेरो गालामा आइबजारियो। उनको अनुहार रिसले राता राता भए झैँ लाग्यो मलाई। म डराएँ, अब के हुने हो भनेर। निकै बेरको मौनतापछि उनी बोलिन्, बुद्धु, यति भन्न पनि यतिका समय लाग्यो? माया गरेपछि उहिले भन्नु पर्थ्यो नि। खालि एकहोरो हेर्ने पागल। म कनबक्क भएँ, मात्रै उनैलाई हेरिरहेँ। उनी मिठो आँसुसँगै बिस्तारै मेरो अङ्गालोमा बाँधिँदै भनिन्, थाहा छ, म पनि त चाहन्थेँ तिमीलाई, पहिलेदेखि नै चाहन्थेँ। तिमीले कहिले यति कुरा भन्छौ भन्ने प्रतीक्षामा कति दिन बिताएँ। ऊ भने यत्तिका दिन तडपाएर मात्रै बल्ल। मेरो हृदयले चाहेको भन्दा पनि बढी पाइरहेको थिएँ सायद मैले, त्यसैले म अलि बेकाबु भएको थिएँ। एक्कासी म बजारिएको जस्तो भान भयो मलाई। बिस्तारै आँखा उघारेँ। ए रातै म त खाटबाट लडेर भुइँमा पो बजारिएको रहेछु। बिस्तारै उठेँ अनि सम्झेँ, अघि भर्खर प्रेमको स्वीकृति भएको त सपनामा पो रहेछ। म भुइँमा लड्दा मेरो अँगालोमा सिरानी हुँदो, त्यसैले म सँगसँगै सिरानी पनि भुइँमा बजारिएको थियो। भित्ते घडीमा बिहानको 7 बजेको देखेँ अनि एक फेर लामो सास फेरेँ अनि आफ्नो हातको सिरानीलाई हेर्दै सोचेँ, धत म पनि। अहो कस्तो मिठो सम्वाद, फेरि सुत्न पर्यो, कति मिठो स्वीकारोक्ति उनको। आहा भन्दै म फेरि पल्टिएँ, फेरि निदाएँ उही सपना पछ्याउन, तर अह जति कोसिस गरे पनि पुनः निदाउन सकिनँ म। सँगै कलेजमा पढ्ने साथी थिए शीतल। 2 वर्ष भइसकेको थियो उनीसँग चिनजान भएको। अरूलाई जस्तो भए पनि मलाई नितान्त मन पर्थेन उनी। उनको चञ्चल आँखा उनले यताउता हल्लाउँदा फिल्मको कुनै रोमान्टिक हिरोइनभन्दा कम देखिन्नथिन् उनी। ती आँखाका अलावा उनको स्वभावबाट पनि म प्रभावित भएको थिएँ। सुरुदेखि नै अति चाहन्थेँ म उनीलाई, सधैँ उनकै बारेमा कल्पना गरिरहन्थेँ। यसैले गर्दा होला मेरो ध्यान पढाइमा खासै जाँदैन। मसँग बोल्दा साथी जस्तै गरेर खुलेर बोल्थिन् उनी, तर मैले कहिले पनि माया गर्छु भन्न सकेको थिइनँ। त्यसो त मैले प्रयास पनि नगरेको होइन, भन्न खोज्दा नसकी नसकी यस्तै गरेर समय बित्दै गयो। 3 वर्षको क्लास सुरु भयो। 4-5 दिन उनी आइनन्। मलाई उनलाई क्लासमा देख्न नपाएकोमा मनमा नै नरमाइलो महसुस हुँदै थियो। यस्तै एक दिन बिहानै कलेज आउन केही दूरी बाँकी हुँदा मैले उनलाई अगाडि देखेँ। हामी दुवै कलेज जाँदै थियौँ। पछाडिबाट मैले भने, हेलो शीतल। उनले पछाडि फर्किएर हेरिन्। म त्यसै खुसी भएँ। मैले भनिहालेँ, किन त्यति छिटो हिँडे कि? त्यति भनी सक्दा म उनीसम्म आइपुगेँ अनि दुवैसँगै हिँड्न थाल्यौँ। मतिर हेर्दै उनले भनिन्, त्यसै, अनि के छ तिम्रो खबर? पढाइ अगाडि बढिसक्यो होला होइन? मैले भने, मेरो त ठिकै छ, बरु तिम्रो के छ? तिमी 4-5 दिन आएनौ नि, किन हो? एकछिन रोकिएर उनले केही भन्न नपाउँदै मैले फेरि ठट्टा गर्दै थपेँ, कि डेटिङ सेटिङ त होइन नि? उनले भनिन्, धत, के भन त्यस्तो, मलाई के सोचेको तिमीले? मैले बिचमै भने, तिमीलाई अरू जस्तो त कहाँ सोच्थेँ र म, त्यसैले तिमीलाई सजग गराउन भने के। खै तिम्रो कुरा पनि, बरु तिम्री होली नै कोही सुनाउन मलाई नि। उनले हाँस्दै भनिन्, छे एउटी जसलाई म धेरै मन पराउँछु त्यो हो तिमी, मनमा नै भने, तर बोल्न सकिनँ म। तर उनको सामु यसो भने, खोइ मैले चाहेर के हुन्छ र, चाहनेले रुचाउनु पर्यो नि। पहिले उसलाई थाहा त देऊ कि तिमी उसलाई मन पराउँछौ भनेर। मनको कुरा खोल्नुपर्छ समयमा, नत्र अबेरा होला नि। फिल्ममा हेरेको छैनौ, उनले भनिन्। मैले सिरियस भएर भने, असाँच्चै तिमी किन नआएको रे? भयो नभनौ, टाइम आएपछि तिमीलाई थाहा भइहाल्छ नि। उनले मसिनो लज्जा मिश्रित स्वरमा भनिन्। मैले त खोइ उनको कुरै बुझिनँ। कलेज आइहाल्यो, हाम्रो वार्तालाप टुङ्गियो यतिमै। अब भन्नुपर्छ माया गर्छु भनेर। त्यो साँझ मैले आफ्नो कोठामा कल्पना गरेँ, कति मिठो बोली उनको, पहिला थाहा त दिनुपर्छ मैले माया गर्छु भनेर। उनीले भने कि हो, अब त साँच्चै भनेरै छाड्छु म। मनको कुरा खोल्नुपर्छ रे टाइममा उनीले भनेको, अब त खोलिदिन्छु त्यो पनि उनीलाई। ह्या भनिदिन्छु जे होला होला, कहिलेसम्म गुम्साएर मनमा नै पीडा बोकिराख्ने। सायद उनले पनि मन पराउँछिन् कि मलाई, मैले जस्तै भन्न नसकेको पनि त हुन सक्छ नि। जे होस् शीतल, तिमीलाई हृदयदेखि नै चाहन्छु मैले। तिमी मेरी प्रेमिका बनिदिए मैले संसार जित्ने थिएँ। लभ you शीतल, यही भनेर चिठी लेख्छु।
अनि भोलि उनलाई आफैले दिन्छु, जेसुकै होस्। यस्तो मनमा नै सोच्दै गर्दा मेरो मोबाइलमा रिङटोन बज्यो। यसो हेरेँ, आफ्नै कक्षामा पढ्ने कृपाको फोन थियो। ऊ शीतलको साह्रै मिल्ने साथी थिए। फोन उठाएर मैले मोबाइल कानमा राख्दै भने, हेलो। कृपाले भने, हेलो शिशिर, अहिले ब्यालेन्स कम छ, खास कुरा मात्र भन्छु ल। हुन्छ भन न, के कुरा हो? मैले भने। उसले भने, खुसीको कुरा छ, शीतल छ नि शीतल, हाम्रो क्लासकी शीतल के, त्यसको हिजो मग्नी भएछ, अबको एक हप्ताभित्रै बिहे छ अरे। चोरले मलाई पनि आज मात्र भनेकी हो, सबै साथीहरूलाई खबर गरिदिए भनेकी थिए, आऊ है, तिमीलाई पनि शीतलको बिहेमा निम्तो छ। यति कुरा भनेपछि कृपाले फोन राखिदिए। तर म भावनामा डुब्दै खोइ कता हराएँ कता, बस आँखाबाट आँसुका धारा बगि नै रहे र म लाचार भएर विगतका दिनहरूमा हराउँदै गएँ, बस हराउँदै गएँ। त्यो रात। रातको अन्ध्यारोले भित्री चोटहरू लुकाउन सक्दैन, न त निन्द्राहीन आँखाले ती स्मृतिहरू भुल्न सक्छ। म अझै पनि सम्झन्छु त्यो रात जब म प्रेमको शिखरबाट टुक्रिएर खसेँ, जब मेरो हृदय एउटा भङ्गुर सपना झैँ टुट्यो। त्यो पहिलो भेट संयोग थियो या त नियति, अहिलेसम्म छुट्याउन सकेको छैन। श्रेया, उनको नाम नै कति सुमधुर लाग्थ्यो। चिसो पानीले भिजेको जुन जस्तै उज्यालो अनुहार, अँगालोमा बस्ने जाडोको माया र आँखामा असीम संसार। उनीसँगको पहिलो कुराकानीमा नै मैले थाहा पाएँ उनी मेरो जिन्दगीको अनिवार्य अध्याय बन्ने छिन्। ती दिनहरू स्वप्न जस्तै थिए। सुनौलो घाम मुनिसँगै हिँड्ने बाटाहरू, हल्का हावासँगै साटिएका मधुर शब्दहरू र प्रेमका साक्षी बनेका असङ्ख्य गोधुलीहरू। समयसँगै हाम्रो सम्बन्ध गाढा हुँदै गयो, आत्मा जोडिए जस्तो लाग्थ्यो, तर प्रेम सधैँ सरल कहाँ हुन्छ र। एक दिन उनले मलाई अनौठो नजरले हेरेर भनिन्, प्रेम सधैँ रहँदैन, अमरता केवल कथामा हुन्छ। मैले हाँसेर जवाफ दिएँ, तिमी कथा बन्दिनौ श्रेया, तिमी मेरो सन्देश हौ जुन समयको धुलोसँग हराउँदैन। तर उनको मुहारमा मुस्कानको ठाउँ गम्भीरताले लिएको थियो। केही दिनदेखि उनी टाढा हुँदै थिइन्। उनका शब्दहरू गहिरा भए पनि आँखाहरू भने अनिश्चितताको छायाले भरिएका थिए। म बुझ्न सक्थेँ केही गलत भइरहेको थियो। एक दिन उनी हराइन्, फोन अफ, कुनै सन्देश छैन। दिनहरू बिते तर उनी फर्किनन्। हरेक बिहान म आशा बोकेर उनको प्रतीक्षा गर्थेँ र साँझ निराश भई घर फर्कन्थेँ। मेरा मन हजारौँ प्रश्नले भरिएको थियो। के भयो, किन गइन्, के प्रेम साँच्चै क्षणिक मात्र थियो? अन्तत एक रात उनी फर्किन्। आँखा राता थिए, ओठ कामिरहेका थिए। म दौडेर उनीसम्म पुग्न खोजेँ, तर उनले हात उठाएर मलाई रोकिन्। कृपया मलाई रोक्ने कोसिस नगर विपिन, यो हाम्रो अन्तिम भेट हो। म सुन्न सक्दिनथेँ, बुझ्न सक्दिनथेँ। मेरा हात कामिरहेका थिए, हृदय आक्रोश र पीडाले भरिएको थियो। किन उत्तर चाहिन्छ मलाई? उनले आँसु थाम्दै भनिन्, म विवश छु विपिन, म आफ्नो जिन्दगीका लागि लडिरहेको छु, तर यो प्रेमसँगै अघि बढ्न सक्दिनँ। म अरू कसैसँग बिहे गर्न लागेकी छु। समय स्थिर भयो। मलाई लाग्यो यो कुनै दुःस्वप्न हो, तर तिमीले भनेको थियौ कि म तिम्रो संसार हुँ। उनले टाउको हल्लाइन्। कहिलेकाहीँ संसारलाई बचाउन आफूलाई जलाउनुपर्छ। त्यसपछि उनी हिँडिन्। त्यो रात भारी थियो, हावामा विषाक्त निर्बता थियो र म छटपटाइरहेँ। मनमा हजारौँ चित्कारहरू थिए, तर शब्द बनेर बाहिर आउन सकेन। त्यही रात म भित्रभित्रै मरेँ। समय बित्दै गयो। श्रेया आफ्नो संसारमा हराइन् र म बाँकी जिन्दगी उनका स्मृतिहरूसँग बिताउन विवश भएँ। प्रेमले मलाई भत्काएको थियो, तर म माटो झैँ आफैलाई सम्हाल्न बाध्य भएँ। तर एउटा कुरा सत्य रह्यो, त्यो रातको सम्झनाले मलाई सताउँछ सधैँ सधैँ। मनको व्यथा। उसको गन्तव्य अन्तै थियो, मेरो पनि गन्तव्य अन्तै थियो। उसको बाटो अन्तै थियो, मेरो पनि बाटो अन्तै थियो। ऊ आफ्नो बाटो हिँडिरहेकी रहेछ, ऊ आफ्नो गन्तव्यतर्फ लम्किरहेकी रहेछ। म पनि आफ्नै बाटोतर्फ हिँड्नुपर्ने, आफ्नो गन्तव्यतर्फ लम्काउनु पर्ने। खै किन हो किन म पनि उसैको गन्तव्यतिर लम्किरहेको रहेछु। आखिर उसको बाटोले त अन्त्य पुर्याउने रहेछ, तर पनि म अन्जानमै उसैको बाटोतर्फ हिँडिरहेको रहेछु।
ऊ आफ्नै सुरमा रहेछ। म भने उसैको बाटो पछ्याउँदै झन् झन् उसैको नजिक हुन खोजिरहेको रहेछु। उसले अर्कैलाई रोजेकी रहेछ। ऊ अर्कैको प्रेममा पागल भएकी रहेछ। उसले अर्कैलाई मन पराउँदी रहेछ। ऊ अर्कैको साथ लामो जीवनको परिकल्पना गरी बसेकी रहेछ। उसले अर्कैलाई सपनीमा आउने अनुमति दिएकी रहेछ। ऊ अरू नै सित जीवनभर खुसी हुने सपना देखेर बसेकी रहेछ। उसले अरूलाई नै औधी माया गरेकी रहेछ। उसले अरूसँग नै पुरै भविष्यको कल्पना गरिसकेकी रहेछ। उसले के कस्तो गर्ने, कहाँ घर बनाउने, कोसँग बस्ने, कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्ने, कोसित आफ्नो लाइफ सेटल गर्ने, ऊ कोसँग चाहिँ आफू रम्ने, कोसँग दुःख साट्ने, कोसँग सुख साट्ने, कोसँग सँगै जिउने, कोसँग सँगै मर्ने र कोसँग जीवनभर साथ साथ हिँड्ने अनेकौँ कल्पना सोच उसले अरूसँग नै साँचेकी रहेछ। ऊ अरूसँग नै जीवन बिताउने धुनमा रहेछ। ऊ अरूसँग नै माया प्रेममा गाँसिने रहेछ। ऊ अरूसँग नै खुलेर बात गर्दै रहेछ। ऊ अरूसँग नै नजिकिएकी रहेछ। ऊ अरूसँग नै प्रफुल्ल भएकी रहेछ। हो, ऊ अरूकै माया प्रेममा फसेकी रहेछ। उसले अरूलाई नै धेरैभन्दा धेरै माया गरेकी रहेछ। म फेरि उसैको बाटोतर्फ लम्किरहेँ। उसैलाई सपनामा देखिरहेँ। उसैको बारेमा के के कुरा सोच्न थालेँ। उसैलाई नै भविष्य मान्न थालेँ। उसलाई पाएँ भने के के नहोला, संसार जितुला झैँ लाग्न थाल्यो। उसैका निम्ति म आइपरेँ। संसारैसँग लड्ने हिम्मत जुटाउन थालेँ। मेरो टुटेको मुटुले पुनः सहारा पाउँदा सायद यस्तै हुँदो हो। साँच्चै कता कताबाट जाँगर निस्केको रहेछ। उसैका लागि सबै त्यागेर उसैसँग जिन्दगी काट्छु भन्ने आँट पनि आउँदो रहेछ। तर मलाई त के थाहा, उसले त अन्त्य अरूसँग त्यो सपना गाँसिसकेकी रहेछ। उसको त्यो सपना पनि साह्रै मजबुत पो रहेछ त गाँठे। मैले जति कोसिस गरे पनि उसको त्यो सपना टुटाउन सकिनँ। सायद मैले टुटाउनै चाहिनँ। सुरु सुरुमा लाग्थ्यो उसले मेरो कुरा बुझ्छे। सधैँ मनमा पोजिटिभ भाइब्स मात्र आइरहन्थ्यो। But how do I know उसले मलाई माया नै गर्दिन भन्ने कुरो। तर एक समय त्यस्तो पनि आयो जुन दिनबाट म पीडामा डुब्न सुरु गरेँ। तर एक समय त्यस्तो पनि आयो जुन दिनबाट म पीडामा डुब्न सुरु गरेँ। एक समयबाट बोल्दा बोल्दै सपना अर्थात् ऊ बोल्न छाडी। एक्कासी सपना परिवर्तन भई। होइन, पहिले त थियो मेरै लाइनमा, घुम्थे मैसित, बोल्थे मैसित। हाम्रो पहिले हर दिन कुरा हुन्थ्यो, हर रात कुरा हुन्थ्यो, बिहान कुरा हुन्थ्यो, दिउँसो कुरा हुन्थ्यो। एक हिसाबले मानौ 24 घन्टा हाम्रो कुरा हुन्थ्यो। कति भोइस प्याक सकियो होला, कति नाइट प्याक सकियो होला, कति ब्यालेन्स हालियो होला, एकचोटि त पर्स नै खाली भयो होला, कति खुत्रुके फोरियो होला, कति त खल्ती रित्याइयो होला, कति उसैका निम्ति भनेर आएको तलब नै सकाइयो होला। सँगै फिल्म हेर्न जाँदा, सँगै सपिङ गर्न जाँदा साँच्चै तलब नै भ्याएको थिएँ मैले। उसैको खुसीमा आफ्नो खुसी पाउँथेँ मैले। त्यसैले त उसले मागेका हरेक कुरा पुर्याउने गर्थेँ। कति त यस्तो गर्ने उस्तो गर्ने भनेर पैसा सकियो होला उसैका लागि। के के सोचेर के के गरियो, तर अन्तिममा के पाइयो, बाबाजीका ठुल्लु भने जस्तै भयो मलाई। खै म पागल जस्तै आज एक्लै बरबराइरहेछु। एक्लै बरबराए पनि खै के गर्नु, पागल जस्तै ठेस्ने भइसकेको छु। दिमागले खै केही सोच्न सकिरहेको छैन। जीवनको कथा व्यथा कसलाई के थाहा। सुरुमा एसएलसी सकेर पोखरा घुम्न जाँदा दाइको साथीको घरमा बसिएको थियो। त्यसै घरमा मेरो आकृतिसँग भेट भएको थियो। मलाई फेरि उनी साह्रै मन परेकी थिइन्। 16 वर्षीय उमेरमा मन पराएको थिएँ मैले उनलाई, त्यो पनि एकै नजरमा। सायद मेरो कुरकुरे वंशको सुरुवात थियो त्यो। मलाई चाहिने केटी यस्तै हो भन्दै आफूले आफूलाई प्रश्न गरेको थिएँ। तेरो त ल पऱ्यो कि क्या हो गाँठे। त्यहाँ बसुन्जेल बिस्तारै आकृतिसँग गफ हुन थालेको थियो। हेर्दा हेर्दै उनी र म मायाको सागरमा चुर्लुमा डुबुल्की मार्न सुरु गरिसकेका थियौँ। हामीले आफ्नो फोन नम्बर पनि साटासाट गरेका थियौँ। एक हप्ताको बसाइपछि म काठमाडौँ फर्किएँ। उनी कुनै पनि सामाजिक सञ्जालमा सक्रिय थिएनन्, त्यसैले आकृतिसँग फोनमै कुरा हुन्थ्यो। दिन, हप्ता, महिना गर्दै वर्षौँ बित्यो। खै उनीप्रति म किन त्यसरी आकर्षित भएको थिएँ दैव जानुन्। आकृतिले कहिलेकाहीँ कुरै कुरामा मलाई भेट्न आउनु न विपिन भनेर बोलाउने गर्थिन्। केवल उनैको खुसीको लागि, उनलाई भेट्नको लागि आफ्ना महत्त्वपूर्ण काम छोडेर भगवान कसम पोखरा पुग्थेँ म। फोनमा जति नै कुरा गरे पनि उनीसँग भेटेपछि भने खोइ किन हो किन मुखबाट बोली नै फुट्थेन। उनी चाहिँ मसँग लजाउनु पर्ने, उल्टै म चाहिँ उनको सामु लजाइरहेको हुन्थेँ। बिस्तारै बिस्तारैको भेटपछि हामी दुई नजिक भयौँ। एकपल्ट भने म पोखरा पुगेको बेला उनीसँगै बसी अँगालो हालेर दुई तीनवटा सेल्फी हानेर फर्केँ। उनी थिइन् पोखरा, म थिएँ काठमाडौँ। दिनभरि काम गरेर बेलुकी खाना खाइसकेपछि आकृतिलाई फोन गर्थेँ।
सधैँ हामी रातभरि कुरा गर्थ्यौँ। जति बोले पनि मलाई उनीसँग बोल्न पुग्दैन थियो। एक फेर कुरै कुरामा मैले उनलाई सोधेँ, आकृति, यदि कुनै दिन तिमीले तिम्रो परिवार र म बिचमा एउटा छनौट गर्नु पर्यो भने तिमीले कसलाई रोज्छौ? मेरो यस्तो प्रश्न सुनेर उल्टो उनी मसँग रिसाइन्। मैले पुनः नम्र हुँदै बोलेँ, यदि मलाई तिम्रो परिवारले स्वीकारेन भने तिमीले कसलाई रोज्छौ, मलाई या आफ्नो परिवारलाई? उनी बोलिन्, मैले तपाईँलाई नै रोज्छु मैले काले। म तपाईँसँगै बस्न चाहन्छु। म तपाईँलाई छोडेर कतै जाँदिनँ। म भन्थेँ, हेर, मसँग धेरै धन सम्पत्ति छैन, साँच्चै भन्नुपर्दा तिमीलाई खुसी राख्न सक्दिनँ होला। म यस्तै कुरा गर्दै निराश हुन्थेँ। सुख दुःख काटेर बिसाउँला नि सँगै, हामी दुवैसँगै भएपछि जीवन जिउन सजिलो भइहाल्छ नि काले, के गाह्रो हुन्छ र? यस्तो कुरा गर्थे आकृतिले मसँग। उनीप्रति निकै क्रेजी भएको थिएँ म। म पनि मक्खै पर्थेँ उनको कुरा सुनेर। मलाई के के नपाएको जस्तो भएको थियो। आकृतिलाई कल गर्दा कहिलेकाहीँ फोन अरूले नै उठाउँथे। मलाई आकृति बाहेक अरूसँग बोल्ने मन त हुँदैन थियो। त्यही पनि फोन गरेर बोलेन भन्छन् कि भन्ने डरले अरूसँग एकछिन बोल्ने गर्थेँ। खास त म केवल आकृतिसँग मात्र बोल्न चाहन्थेँ। उनले उच्चारण गरेका उनका ओठबाट निस्किएका एक शब्द मात्र सुन्न पाएँ भने पनि मेरो मनलाई शान्ति मिल्थ्यो, मन आनन्दित हुन्थ्यो। उनको र मेरो बीच घटेका घटना र याद त थुप्रै छन्, सबै सुनाउन थाल्यो भने महिनौ लाग्छ। त्यसैले अब हाम्रो बिछोड कसरी भयो त्यो सुनाउँछु। केही महिना अघिदेखि हाम्रो कुरा हुन निकै कम भइसकेको थियो। म उनीसँग कुरा भएको बेला यही कुरा लिएर प्रश्न गर्थेँ। उनले होइन, अहिले मेरो घरतिर यस्तै छ, म पनि निकै व्यस्त हुन्छु, त्यसैले पहिला जस्तो कुरा नभएको हो भनेर मेरो प्रश्नलाई ढाकछोप गर्थिन्। मलाई हाम्रो कुरा कम हुन थालेदेखि नरमाइलो लागिरहेको थियो। कता कता हाम्रो सम्बन्धमा कडवार्ता आइपुग्ने होइन भन्ने डरले सधैँ सताइरहन्थ्यो। अफिसको प्रोजेक्ट सकाएर आकृतिलाई भेट्न जान्छु भन्ने सोच बनाएँ। हाकिम साहबसँग प्रोजेक्ट सकाएर मलाई छुट्टी चाहिने बारे पनि अवगत गराएँ। यो प्रोजेक्ट नसकी कहीँ जान नपाउने, यो प्रोजेक्ट सक अनि जहाँ गए पनि जान अनुमति दिने हाकिमको कुरा भयो। मैले सहर्ष हाकिमको कुरा मन्जुर गरेँ। एक दिन काम गर्दा गर्दै मेरो मोबाइलमा घन्टी बज्यो। मोबाइल बाहिर झिकी डिस्प्ले हेरेँ। कुनै अपरिचित नम्बरबाट कल आइरहेको थियो। म फेरि अपरिचित नम्बरबाट आएको कल भन्ने हत्तपत्त नउठाउने मान्छे परेँ, त्यसैले त्यो कल रिसिभ गरिनँ। 4 फेरसम्म इग्नोर गरेपछि पुनः पाँचौँ फेर मोबाइलको घन्टी बज्यो। न कुनै महत्त्वपूर्ण कल हो कि भनेर मैले पाँचौँ फेर चाहिँ कल उठाएँ। दाइ दाइ, आकृतिको घरबाटै बिहे गरिदिन लागेका छन्, अबको 2 दिनमा बिहे छ। फोन उठाउने बित्तिकै यी सब सुने मैले। मन भारी भएर आयो। मेरो पैताला कतै भाँसिएको झैँ अनुभूति भयो। पुरै ज्यान नै शून्य भएको झैँ भयो। मुखबाट बोली फुट्नै सकेनन्। हिम्मत गर्दै बोले, के भनेको हजुरले? हजुरको हो अनि प्रकृतिको बिहे अन्त्य हुन लागेको छ अरे? हजुरले मसँग मजाक त गरिरहनु भएको छैन? उताबाट आवाज आयो, अनि आकृतिको बिहे अन्त्य हुन लागेको छ अरे, हजुरले मसँग मजाक त गरिरहनु भएको छैन? उताबाट आवाज आयो, म आकृतिको बहिनी, हजुरले आकृतिलाई मन पराउनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले यो जानकारी हजुरलाई दिएँ कि हजुरलाई सम्झेर दिदी धेरै रोएकी थिए। मम्मी बाबालाई पनि हजुरहरूबारे भनेकी थिए, निकै सम्झाएकी थिए, तर मम्मी बाबाले उसको कुरा सुन्दै सुनेनन्। दिदीलाई धेरै गाली गरे, धेरै पिटे। दिदीले हजुरलाई सम्झिएर धेरै रोए। मैले एक फेर हजुरसँग कुरा गर पनि भनेको, तर मान्दै मानेन। अनि आज हजुरलाई कल गरेर भने कि म आफ्नो आँखाभरि आँसु लिएर सुकसुक गर्न थालिसकेको थिएँ। ऊ चुप लागेपछि म बोलेँ, अनि यत्तिका दिन मलाई किन खबर नगरेको? घरमा बिहेको कुरा चल्ने बित्तिकै मलाई खबर गरेको भए म घरमै आउँथेँ। तिम्रो मम्मी बाबासँग राम्ररी कुरा गर्थेँ। अन्तिममा नमाने भगाएर भए पनि लिएर आउँथेँ। अब जम्मा 2 दिनमा बिहे छ भनेकी छौ, अब नै लिन आऊ भने पनि आकृति भाग्न मान्दिन। मम्मी बाबाको इज्जतको सवाल छ भन्दै पक्का मान्दै मान्दिन। आकृतिले पनि मलाई यी सब कुरा भन्न जरुरी ठानिन है। सुरुमै मलाई जानकारी गराइदिएको भए म केही न केही उपाय लगाइहाल्थेँ नि। तिम्रो दिदीले नि गल्ती गरेकी हो बुझ्यौ। भयो, यी सब कुरा छोड, तिम्रो दिदी कता छे? दिदीसँग मलाई कुरा गराऊ। मेरा आँखाबाट आँसुका धारा बगिरहेकै थिए। आफूलाई सम्हाल्न खोज्दै आकृतिको बोलीको प्रतीक्षा गर्न थाले। अचानक फोन काटियो। मन चाहिँ सिक्क भयो। पुनः त्यही नम्बरमा कल लगाएँ। फोन स्विच अफ आयो। निकै बेर प्रयास गर्दा पनि फोन लागेन। आकृतिको नम्बरमा प्रयास गरेँ, उसको नम्बर पनि स्विच अफ नै आयो। मेरो नम्बर आकृतिसँग छँदै थियो। एउटा म्यासेज नभए एक कल मात्र गरिदिएको भए म उनी सामु पुगिहाल्थेँ, तर नसम्झिदिएपछि कसको के लाग्छ र? म लाचार थिएँ, विवश थिएँ। जसोतसो आफूलाई सम्हाल्ने कोसिस गरेँ।
म रोएँ, धेरै रोएँ। अरू अगाडि नझर्ने आँसु एक्लो भएको बेला बढेर झरिहाल्थ्यो। कहिले बाथरुम गएर रुन्थेँ, कहिले बाहिर गएर रुन्थेँ त कहिले राति सबै निदाएपछि रुन्थेँ। बाथरुम छिर्दा आफ्नो अनुहार ऐनामा निहाल्थेँ। आफ्नै अनुहारको हालत देखेर होला अन्यासै पुनः आँसुका धारा बग्न थाल्थे। एक फेर थामेर पुनः बर्सात भए चाहिँ मेरो आँखाबाट आँसुका बर्सात हुन्थे। बेला बेला मोबाइल झिकेर उनका तस्बिरहरू हेर्ने गर्थेँ। झन् पीडा थपिन्थ्यो। सायद मेरो त्यो पीडा देख्न नसकेरै होला उनको तस्बिर भएको त्यो मेमोरी पनि करप्ट भइदियो। उनका फोटोहरू सब मेटिए। त्यति बेला मलाई सम्हाल्ने केवल एउटा साथी थियो। मेरो साथी मसँगै सुत्ने सिरानी बनेको थियो। रातभर म रुँदा मेरो हरेक थोपा आँसु उसले आफ्नो शिरमा लिइदिन्थ्यो। म रोएको सिरानीले रातभर हेरिरहन्थ्यो र मसँगै ऊ पनि रोइरहन्थ्यो। आखिर कस्तो मन रहेछ उनको, अलिकति अप्ठ्यारो पनि नलागेको। एक बिहान फोन गरेर आफ्नो बिहेको निम्तो दिन लगाई। आखिर उनले मसँग टाइम पास नै गरेकी रहेछ त, या उनको परिवार नै निर्दयी बनिदिएको हो। म आकृतिको बिहेमा त गइनँ, तर एक फेर कामकै सिलसिलामा पोखरा पुग्दा उनकी बहिनीले थाहा पाइछ। थाहा पाउने बित्तिकै मलाई आफ्नो घर बोलाए। म अन्कनाएँ, हो म अन्कनाएँ। धेरै बेर बहिनीले कर गरेपछि अनि घरमा पनि कोही हुनुहुन्न भनेपछि म उसलाई भेट्न गएँ। मलाई आकृतिका बुबा आमासँग भेट्ने इच्छा नै थिएन, त्यसैले म अन्कनाएको थिएँ। बहिनीलाई भेटेपछि उसको दिदीको बारे सोधेँ। जस्तो भए पनि उनको हालखबर सोध्न मन भयो। दिदी पनि निकै खुसी थिए भनेर उसले सुनाई। मेरो मन झन् कुँडिएर आयो। अलि अगाडि बिहे हुन लागेको खबर मलाई थाहा दिनु पर्थ्यो नि, म बेलैमा आएर केही न केही त गर्थेँ। ऊ मेरो कुरा सुनेर चुपचाप बसी अनि झट्ट केही सम्झेको जस्तो गरेर भित्र गई र भित्रबाट टपरीमा कसार ल्याएर मेरो हातमा राख्दै, भइगयो दाइ, जे भयो भयो, अब दुखी नहुनुहोस् भन्दै मेरो बग्दै गरेका आँसु आफ्नो हातले पुछिदिए। आफूलाई सम्हाल्दै मैले टपरीतर्फ देखाउँदै यो के हो भन्ने प्रश्न गरेँ। उसले दिदीले हजुर आउनुभयो भने देखाइ भनेर छोडेकी थिए, त्यसैले दिए कि भन्दै ऊ बोली। उसको कुराले दिमाग तातिन थालिसकेको थियो। मन त थियो त्यो टपरीलाई काचा कुचुक पारेर मिल्काइदिने, तर मैले त्यसो गर्न सकिनँ। आकृतिकी बहिनीले मलाई टुलु टुलु हेरिरहेकी थिए। उसको अगाडि भए नि एउटा डल्लो खाइदिनै पर्यो भनेर एउटा कसार मुखमा हालेँ। आँखाबाट तप्प आँसु झरिहाल्यो। झट्ट आँसु पुछेँ। त्यसपछि जुरुक्क उठेर हिँड्न लागेको मात्र के थिएँ। होइन, अर्को पनि खान्न दाइ, किन उठ्नुभयो भन्दै उसकी बहिनीले कर गर्न थाले। त्यतिन्जेलसम्म नयन पुरै भिजिसकेका थिए। रुन्चे स्वरमा ल म आइहालेँ है नानी भन्दै बाहिर रहेको धारामा गएर मुख धोइ आएँ। पुनः आएर ती टपरीको कसार खान थालेँ। कस्तो पाप यही म, कस्तो नामर्द, कसार खाएको छु आफ्नै प्रेमिकाको बिहेको। छ्या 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 छ्या, के भन्लान् मान्छेले मलाई, त्यताको ध्यानै भएन। सबै कुरालाई पन्छाएर म कसार खान थालेँ। त्यस टपरीको कसार भ्याएपछि एकैछिन त्यहीँ बसेँ र एकैछिनपछि त्यहाँबाट आफ्नै गन्तव्यतर्फ लम्केँ। कता कता एकदमै नमिठोपनको आभास भयो मलाई। पहिलो मायामा मेरो मुटु छिया छिया भइसकेको थियो। कसम साह्रै माया गर्थेँ मैले आकृतिलाई। सायद आज पनि कुनै समय उनैलाई नै सम्झिरहेको हुन्छु म। तर पहिलीलाई बिर्साउने दोस्री भेटाएको थिएँ। दोस्रीलाई मैले झनै बढी माया गर्थेँ। पहिलीले तपाईँ भनेर बोलाउँथे भने दोस्रीलाई त भन्ने अधिकारसम्म मैले दिइसकेको थिएँ। दोस्री मेरो जीवनमा आएदेखि मैले पहिलीलाई बिर्स्न थालिसकेको थिएँ। कति हामी घुम्न जाँदा उसले मेरो हात समाउँथे, कहिले झ्याप्प अँगालो हाल्थे। हाम्रो घर यस्तो ठाउँमा बनाउनु पर्छ है भनेर सम्झाइझै गर्थे। बिहेपछि त हामी छुट्टिएर होइन, आमा बाबासँगै बस्नुपर्छ है भन्थे। यस्तै मिठा मिठा कुरा गर्थे। कहिले भने मलाई लगेर पाल्न सक्छस् त भनेर पनि जिस्काउँथे। बेला बेला उसैको विश्वास नै गर्न गाह्रो हुन्थ्यो। कस्तो मजाले मेरो मनकै कुरा बुझे कि भनेर। फेरि बेला बेला कुरा गर्दा गर्दै वाट को हो र म तेरो, के हिसाबले मलाई यस्तो उस्तो भनेको भन्थे। उसको त्यो फरक फरक व्यवहार देखेर म पागल नै हुन्थेँ। कहिले भन्ने गर्थे, विपिन तर म बिहे गर्नुपर्छ है, कहिले लान्छस् मलाई? कहिले फेरि मेरो बोयफ्रेन्ड कस्तो छ भनेर फोटो देखाउँथे। साँच्चै उसको बोयफ्रेन्ड चाहिँ रहेछ। पहिले लाग्थ्यो मजाक गरी के होला, मलाई सताए के होला, तर वास्तवमा उसको बोयफ्रेन्ड त रहेछ। उसले देखाएको फोटोवाला बोयफ्रेन्ड नभए पनि आखिर उसको बोयफ्रेन्ड चाहिँ रहेछ। सानो सानो कुरामा झगडा हुन थालेपछि एक दिन उसले यसरी म्यासेज पठाई, लेखेकी थिए यसो भनेर, 5 वर्षदेखिको लभ परेको छ हामी दुईजनाको। मैले केटा को हो भन्ने सोद्धा भन्दिनँ भन्थे, भन्न सक्दिनँ भन्थे। लास्टै कर गरेपछि त्यही पुरानो फोटो देखाउँथे। फेरि यो त होइन भनेर मैले भने टाइम आएपछि भन्छु भनेर कुरा टार्थे। 5 वर्षदेखि एकअर्कालाई माया गर्छन्, मन पराउँछन् रे र ऊ उसैको उत्तरको पर्खाइमा रे। कस्तो माया हो यो, ए बाबा कस्तो माया हो यो। केटाले पनि मन पराउँछ, केटीले पनि मन पराउँछ, दुवैले एकअर्कालाई मन पराउने भएपछि एक्सेप्ट भइहाल्यो नि। दुवैको लभ एक्सेप्ट भइहाल्यो, बिहे गरे भइहाल्यो, छोराछोरी पाए भइहाल्यो, के टेन्सन। तर म अन्धकारमै रहेछु अहिलेसम्म। उसैलाई माया गरिरहेँ, उसले जे जति भने पनि केवल सुनिरहेँ। उसको सामु दबेर पनि म उसलाई माया गर्न तयार थिएँ। ए बाबा, मलाई माया नै गर्थिन त पहिले भनिदिएको भए हुन्थ्यो। यसरी झुलाउने हो अरूको छोराछोरीलाई, अहिले त रिसै पो उठेर आउँछ। यार कसम, पहिले म आकृतिलाई औधी माया गर्थेँ, पछि सपना मेरो जीवनमा आएदेखि सायद उसलाई आकृतिभन्दा पनि बढी माया नै गर्थेँ। अहिले पनि कता कता गर्छु सायद। कहिलेकाहीँ त लाग्छ म नै गलत छु कि भन्ने। न आकृतिलाई भुल्न सकेँ न त सपनालाई नै। अब मलाई आफैमाथि घृणा लाग्न थालिसक्यो। सायद अब भने मैले कसैलाई माया गर्न सक्दिनँ होला। मलाई पनि माया गर्ने छन्, छैन भन्दिनँ म, छन्, अवश्य छन्। मान्छेले भन्छन् नि, जसले तँलाई माया गर्छ त्यसलाई तैँले माया गर, जसलाई तैँले मन पराउँछ त्यसलाई होइन भनेर। सायद यो कुरा सत्य हो, सत्य नै हो, अवश्य सत्य हो। के भनौँ र मैले, जे होस् निष्कर्षमा म के भन्न चाहन्छु भने मैले जसलाई सुरुमा माया गरेँ त्यो मेरो पहिलो माया थियो। पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ। दोस्रो, तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिल्यै हुन्छ। हो, यो गीतले भनेको जस्तै पहिलो प्रेम भनेको पहिल्यै हुन्छ, म मान्छु। तर जुन दोस्री थिए त्यसलाई पनि म जिन्दगीभर भुल्न सक्ने चाहिँ छैन। अब अर्की पनि आउली, त्यसरी को आउँछ मलाई थाहा छैन। कोही न कोहीसँग त जीवन काट्नै छ मैले। जोसुकै आए पनि अब धेरै नआउन् भगवान्। भगवान्सित मेरो बिन्ती यही छ, मलाई अब कोहीसित माया नबसोस्, तर जोसित बसोस् उसैसँग जिन्दगी कटोस्। म चाहदिनँ अब कसैसँग लभ परोस्। अब त पहिले बिहे अनि बल्ल लभ गर्ने विचार गरेको छु मैले। त्यो पनि खै अब के हो यस्तो जिन्दगीमा, मने मरेपछि केही गर्ने मन लाग्दो रहेनछ। होइन, त्यस्तो डिफेक्ट त केही छैन, अलराइट नै छ, सब थोक ठिक छ, राम्रै छ, राम्रै छु, फिट एन्ड फाइन छु, निरोगी छु, जे होस् कमाएर खान सक्छु, आफ्नो खुट्टामा उभिएको छु, खाएको छु, लाएको छु, कसैसँग मागेर हिँड्न परेको छैन, खातेको सन्तान कसैले भन्नु परेको छैन। मेरो चित्त दुखाउनेले दुखाएकै छन्, मैले पनि कतिको चित्त दुखाएकै हुम्ला। जे जसो भए पनि भगवान रक्षा गर्नुहोला, सधैँ साथमा रहनुहोला। मलाई कसैको भर लागेन अब। पहिले जसले जे जे भने त्यही त्यही मान्दै हिँडेँ, अब बस भयो, कसैको कुरा सुन्दिनँ अब। साँच्चै केटीलाई भगवान्ले त चिन्न सक्दैन भने हामी मान्छेले कसरी पो चिनौला र खै। केटीको मुडको कुनै भर हुँदैन रहेछ। एक फेर यसो गरौँ न भनेको मान्छे 5 मिनट नबित्दै भयो, यसो नगरौँ बरु उसो गरौँ भनेर कुरा परिवर्तन गर्छन्। कहिले म तिमीलाई मन पराउँछु भन्छन् त कहिले त को होस् भनेर सम्बन्ध बिगार्छन्। नारी चरित्र दैव नजाने भन्छन् नि, त्यस्तै हो हजुर। छाडिदिनुहोस् यस्ता कुरा। म बोल्दा बोल्दै खै के कति बोलेँ। मेरो कुराले कतिलाई आनन्द मिल्यो होला, कति रिसले तातिरहनु भएको होला। केही गल्ती भएको भए नासमझ रहेछ भनेर माफ गरिदिनु होला। पढाइ पनि डामाडोल नै छ मेरो। बल्ल बल्ल पहिलो वर्ष त कट्यो मेरो, दोस्रो वर्षमा पक्कै लाग्छ। तेस्रो वर्षको परीक्षा पनि नजिकिन थालिसक्यो, केही पढेको छैन, पक्कै गुल्टिन्छु झैँ लागिरहेछ। अहिले त सबैले मैमाथि औँला ठड्याउन थालिसके। उनीहरूलाई गर्न मन लागेको गाली गर्छन्, सराप्नुसम्म सराप्छन्। म बिचरा के गर्नु, चुपचाप सबैको कुरा सुन्छु। मुखै फोर्ने पर्ने ठाउँमा मुख फोरेको पनि छु, तर सधैँ कराएर साध्य लाग्दैन, सधैँ रोएर साध्य लाग्दैन, सधैँ चुप लागेर पनि साध्य लाग्दैन। बोल्ने ठाउँमा बोल्नुपर्छ, हल्ला गर्ने ठाउँमा हल्ला गर्नुपर्छ र मान्छे कुट्नुपर्ने ठाउँमा मान्छे कुट्नु पनि पर्छ। मान्छे त मैले अहिलेसम्म कुटेको जस्तो लाग्दैन, केही गर्न सकिनँ, लाचार छु भने त्यस्तै अवस्थामा एकान्तमा जाने गर्छु। मन दुख्दा दुई चार थोपा आँसु झार्ने गर्छु। तँलाई सम्झाउने बुझाउने मान्छे कोही छैन विपिन भन्दै आफैले आफैलाई सम्झाउँदै धैर्य गर भन्दै आफै सम्हालिन्छु। आफ्नै घर पुग्दा पनि आफ्नोपनको आभास हुँदैन मलाई। घर पुग्दा कहिले शान्तिले बस्न पाएको छैन म। घर पुग्दा परिवारले केही न केही कमी निकालेकै हुन्छन्, कुनै न कुनै वचन लाएर मुटु घोचेकै हुन्छन्। सबैतिरबाट तिरस्कार पाएको म घर पुग्दा पनि माया पाउन सक्दिनँ। चित्त मेरो एकदमै दुखेको छ, मायाको म एकदमै भोको छु। सायद त्यसैले होला कसैले मैमाथि सहानुभूति प्रकट गर्दा पनि माया भन्ने ठान्छु। त्यसैले होला म मायामा फसेको, त्यही भएर होला मैले माया चिन्न नसकेको। कसैले सान्त्वनालाई पनि माया ठानेको हुन सक्छ, यो मेरै भुल हुन सक्छ, मेरो कर्म नै यस्तो होला। अझै पनि मैले घरमा कसैको माया पाउन सकिनँ। धन सम्पत्ति बोकेर घर गएको बेला पनि म मायाकै भोको हुन्छु, खाली हात घर पुग्दा पनि म मायाकै भोको हुन्छु। खै आखिर किन मलाई माया गर्दैनन् घरकै मान्छेले?
कहिलेकाहीँ त यसो सोध्छु, घरबाटै माया नपाएको मान्छेले झन् मलाई अरू कसले पो माया दिन्थ्यो र? घर बसुन्जेल केवल तिखा वचन र टोकेसो सुन्नु पर्थ्यो, त्यसैले मलाई घर बस्ने मन लाग्दैनथ्यो। होइन, म आज धेरै बेर नै फतफताइरहेछु, एक्लै छु, चुप लाग भन्ने पनि कोही छैन। अघि नै बोलीको अन्त्य गर्न खोजेको थिएँ, म त अहिलेसम्म पनि बोलिरहेको रहेछु। यसपल्ट भने अन्तिमचोटि भगवान्लाई सम्झिँदै, हे भगवान्, मलाई सद्बुद्धि दिनुहोस्, झुटो मायाबाट मलाई टाढै राख्नुहोस्, अरूको सामु म राम्ररी प्रस्तुत हुन सकौँ। अचेल म धेरै झर्किन थालेको छु, त्यो बानीको अन्त्य होस्, झर्कने बानी पूर्ण रूपमा हराओस्, ठाडठाडै बोल्ने बानी पनि फेरियोस् भगवान्। रिस मलाई कसैमाथि पनि नउठोस्, मेरो कारणले कसैको चित्त नदुखोस्। मैले मायाको कुराबाट मनको व्यथा सुनाउन सुरु गरेको थिएँ, अब मायामै कुरा टुङ्ग्याउँछु। पहिलो प्रेम आकृतिले मलाई लोप्पा खुवाइहाली, उनको आफ्नो आकृति अन्त्य सजाई। दोस्रो प्रेम सपनाले बाबाजीका ठुलो देखाइदिए। सपनालाई पाउने मेरो मनभित्रको सपना पनि केवल सपनामै सीमित रह्यो। आखिर जसले माया गर्थे उसलाई आफूले माया गर्न सकिएन, वास्तै गरिएन। अब त फर्केर जान पनि ढिला भइसक्यो। जसले माया नै गर्दैनथे पहिले उसैको पछि दोगुर्यो। गल्ती यही नै भयो मेरो, बस गल्ती यही नै भयो मेरो।